नमस्कार। चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अलिकति धर्म संस्कृतिसँग जोडिएको विषय, धामसँग जोडिएको विषय, तीर्थस्थलसँग जोडिएको विषयसँग केन्द्रित भएर संवाद गर्दैछौँ। र आज म यो पवित्र भूमि विश्व कल्याण पितामह धाम, जसलाई पितृकुण्ड भनेर हामी चिन्छौँ, नेपालकै ललितपुर जिल्लाको भैँसेपाटीमा रहेको यो पितामह धाम पितृकुण्डका बारेमा धेरै मान्छे सायद जानकार हुनुहुन्न, मलाई पनि थाहा थिएन, म पहिलोपटक यो ठाउँमा पुगेको छु। नेपाल आफै पनि देवभूमि हो, आफै पनि वैदिक भूमि हो, ज्ञान भूमि हो, तपभूमि हो। यहाँ एउटा गीत नै छ कि जहाँ थुम्का थुम्कामा स्वर्गको आवाज छ, जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ भनेको जस्तै यो देवभूमि जहाँ पनि देवी देवता मानेर हामी पूजा गर्न सक्छौँ, त्यस्तो पवित्र भूमि हो नेपाल। र जसरी हामी आफ्नो भूमिमा यस्ता महत्त्वपूर्ण तीर्थस्थलहरू हुँदाहुँदै पनि कस्तुरीले आफ्नो बिडाको सुगन्ध थाहा नपाए जस्तो हामी भौतारिएर कहिले गया पुगेका छौँ, कहिले कुन धाम पुगेका छौँ, तर पितृहरूको उद्धार गर्ने पितृकुण्ड जहाँ पितृहरू त्यो ठाउँमा टेके मात्रै पनि पवित्र हुने ठाउँ नेपालमै छ। अब यसको प्रचार प्रसार गर्नु छ, विश्वका वैदिक सनातनीहरूलाई यहाँ आकर्षण गर्नु छ, त्यसका निमित्त हामीले यो प्रयास गर्ने जमर्को गरेका छौँ। र आज चुरो कुरोको चुरो बहसमा विश्व कल्याण पितामह धाम पितृकुण्डबाट हामी संवादमा जोडिएका छौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा बाल सन्त कल्याणी दास हुनुहुन्छ, यसको बारेमा उहाँसँग हामी थप जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बाल सन्त कल्याणी दासलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब आफूलाई अलिकति लज्जा पनि मलाई अनुभव भयो, लाज पनि लाग्यो। यो भैँसेपाटीमा धेरै पटक आइयो, आडैमा यस्तो पवित्र ठाउँ रहेछ, मलाई पनि थाहा थिएन, म सञ्चारकर्मीलाई पनि थाहा थिएन, थुप्रै करोडौँ नेपालीलाई थाहा छैन जस्तो लाग्छ मलाई।
हजुर हजुर
यहाँ हुनुपर्ने भिडभाड पनि छैन, यति बेला त ठेलमठेल भिडभाड हुनुपर्ने यहाँ दर्शन गर्नको लागि।
हजुर, अवश्य पनि
यो पिता जसरी यहाँहरूले यो विश्व कल्याण पितामह धाम पितृकुण्ड भनेर भन्नुभएको छ अथवा यसलाई चिनाउन खोज्नु भएको छ, कहिलेदेखि यो सुरुवात भयो, किन यो थाहा भएन हामी नेपालीहरूलाई, यो कसरी थाहा भयो? मैले यहाँबाट सुरुवात गरेँ।
हजुर, धेरै धेरै धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण चाहिँ प्रश्न उठाउनुभयो हजुरले। वास्तवमा नेपाल देवभूमि हो। यो सनातन कालदेखि नै भगवान शिव, माता पार्वती र विभिन्न ऋषिमुनिहरू, देवी देवताहरूले लीला गर्दै आउनुभएको क्रीडा भूमि हो, देवभूमि हो। र पछिल्लो समयमा गौतम बुद्धले यहाँ अवतार लिएर, जन्म लिएर चाहिँ विश्वमा शान्तिको सन्देश सुनाउनु भएको, माता जगतजननी जानकी सीता यहीँ जन्मिनु भएको, लगायत यहाँ वेदव्यास यहीँ जन्मिनु भएको, उहाँले 4 वेद 18 पुराणहरू लेख्नुभएका कुराहरू इतिहासमा हामी सुन्दछौँ, गर्व गर्दछौँ। नेपालीहरूले गर्व गर्न लायक धेरै कुराहरू छन् जुन ओझेलमा परेर बसेका छन्, जुन विद्वानहरूले त्यसको अध्ययन, अनुसन्धान र अन्वेषण गरेर समाजमा उजागर गर्ने पक्षहरू रहे। र अहिले हामी आज जुन तीर्थस्थलमा छौँ, यो नेपालको ललितपुर जिल्लाको ललितपुर महानगरपालिका 25 नम्बर वडा नखुडोल भैँसेपाटी भन्ने स्थानमा रहेका छौँ। र यो पितृतीर्थ हो भनेर यसलाई दैवी शक्ति जगतजननी शिवशक्ति माता कल्याणीले 2058 सालको ऋषि पञ्चमीको दिनमा यसलाई चिनाउनु भएको हो। यहाँका स्थानीय जनमानस र स्थानीय सरकारसँग समन्वय गरेर यो ठाउँ पितृहरूले रुचाइएको ठाउँ हो। यहाँ पितृतीर्थ सदियौँ कालदेखि रहिआएको छ र यो चाहिँ अब प्रचारमा आउनु पर्दछ। मेरो दिव्य दृष्टिमा मैले यो देखेँ। उहाँले यो दिव्य दृष्टि भनिरहँदा माता कल्याणीको पृष्ठभूमिसँग पनि म जोडिन चाहेँ।
माता कल्याणीको पृष्ठभूमि पनि जानाउनु पहिला हामी।
हजुर, माता शिवशक्ति कल्याणी हाम्रै देश नेपालको चेली हुनुहुन्छ। उहाँ हाम्रो देश नेपालको दोलखा जिल्लाको उत्तर पूर्वी हाम्रो गौरीशङ्करको काखमा झुले भन्ने गाउँमा 2028 सालमा वैशाख मोहिनी एकादशीको दिनमा उहाँको जन्म भएको हो। सामान्य परिवारमा माइली सुपुत्रीको रूपमा उहाँ जन्मिनुभयो। उहाँ जन्मिँदाखेरि नै असाधारण गुणहरू, अलौकिक शक्तिहरू लिएर जन्मिनु भएको खुलासा उहाँको घर परिवार र त्यहाँका समाजले अझै पनि हामीलाई चाहिँ त्यहाँ पुग्दाखेरि उजागर गर्नुहुन्छ। माता कल्याणीको चाहिँ बाल्य अवस्था अद्वितीय थियो। उहाँ चाहिँ जन्मेको 3 महिनाबाटै बोल्न सुरु गर्नुभएको रहेछ। उहाँले आफ्नो जन्मधाममा झुलेमै चाहिँ कामधेनु शक्तिपीठ गौमाताको चाहिँ उत्खनन गराउनु भएको रहेछ, परिचय दिलाउनु भएको रहेछ। सिद्धेश्वर महादेव शक्तिपीठको चाहिँ परिचय दिलाउनु भएको रहेछ। सेती देवी र 7 वर्षको उमेरमै दोलखामै कालेश्वर महादेव उत्खनन गराउनु भएको रहेछ। र उहाँका चाहिँ दैवी गुणहरू चाहिँ बाल्य अवस्थाहरू अन्य बालबालिकाभन्दा पृथक, कहिले उहाँ हप्तौँसम्म महिनौँसम्म चाहिँ गुफामा ध्यान गरेर बसेको अवस्थामा भेटिने, कहिले उहाँका साथमा बाघहरू खेलिरहेका जङ्गली हिंस्रक जनावरहरूसँग उहाँ खेल्नुभएको अवस्थामा भेटिने, कहिले नागले बेरिएको अवस्थामा भेटिने, यस्तो अद्वितीय।
यी त किंवदन्ती जस्ता भयो नि, यो सत्य हो?
यो सुन्दा किंवदन्ती लाग्छ, तर चाहिँ हामीले प्रत्यक्ष गएर त्यहाँका चाहिँ स्थानीयहरू उहाँलाई देख्ने, उहाँको बाल्यकाललाई नजिकबाट निहाल्ने, ती व्यक्तित्वहरूसँग संवाद गर्दा, उहाँहरूसँग बुझ्दा अहिले पनि त्यो इतिहास जीवित नै छ। नेपाल वास्तवमा हामीले चाहिँ जुन अध्ययन गर्दा पढ्दा यो देवभूमि हो, ऋषिहरूले तपस्या गरेको भूमि हो भनेर सुन्दथ्यौँ, त्यो सत्य आज पनि यथार्थमा जीवित हामीले पायौँ। माता कल्याणी त्यस्तो दैवी शक्ति लिएर नेपालमा जन्मिनु भएको रहेछ। उहाँलाई, उहाँको शक्तिलाई चिन्ने महत्त्वपूर्ण घटनाक्रम चाहिँ 2054 साल हुन गयो। ललितपुरको कुसुन्ती थलीमा 2054 सालको पुस 6 गतेदेखि 14 गतेसम्म माता कल्याणीले आफ्नो 28 दिनको साधना, ध्यान, ईश्वरप्रतिको चाहिँ समर्पण हाम्रा वेद पुराणले त उजागर गर्दै गर्दथे भने उहाँले चाहिँ त्यसलाई चाहिँ पुष्टि गरेर 28 दिनसम्म चाहिँ निराहार जप ध्यान तपमा बसेर भगवान शिवजीसँग आफ्नो जुन एउटा बाल्यावस्थामै दैवी शक्ति लिएर उहाँ जुन जन्मिनु भएको थियो, अब यो शक्तिलाई उजागर गर्ने समय आयो भनेर भगवान शिव साक्षात्कार भएर उहाँले चाहिँ 2054 सालको पुस 6 गतेदेखि 14 गतेसम्म हातमा त्रिशूल लिएर ललितपुरको कुसुन्तीमा फोहोर फाल्ने ठाउँमा यो भगवान शिवको क्षेत्र हो, यहाँ भगवान शिव विराजमान हुनुहुन्छ, यहाँ विभिन्न देवी देवताका शिलामूर्तिहरू छन्, यहाँ खनेर हेर, मैले त्रिशूलले जहाँ जहाँ डोब लगाउँछु त्यहाँ तिमीहरूले मैले भनेको अनुसारकै देवी देवताहरू चाहिँ त्यहाँ उत्खनन पाउनेछौ। यस्तो चाहिँ घटनाक्रम भयो र चाहिँ
अनि उहाँले जे भन्नुभएको थियो त्यही भेटियो।
जे भन्नुभएको त्यो पुष्टि भयो हजुर। त्यो 6 गतेबाट चाहिँ खन्ने क्रममा सर्वप्रथम भगवान शिवका चाहिँ प्रिय पात्र उपासक नन्दीको शिला फेला पर्यो, 5वटा बसाहरू उत्खनन भए। क्रमिक रूपले चाहिँ त्यसपछि आस्था बढ्दै गयो, माताले भनेको कुरा सत्य भयो, के रहेछ खनाउन भन्दै एकान दुकान मैदान गर्दै चाहिँ त्यहाँ सयौँको हजारौँको भिड लाग्न थाल्यो। यो चाहिँ 2054 सालको घटना हो र पुस 14 गते तत्काल राजा वीरेन्द्रको जन्मदिन पारेर, राजा वीरेन्द्रकै जन्मदिन पारेर माताले चाहिँ त्यो नन्दीमा आफूले जुन नन्दी उत्खनन गर्नुभयो त्यसै नन्दीमा आरूढ भएर म अर्धनारेश्वर हो, म शिवशक्ति हो, यहाँ शिव छन्, यहाँ खनेर हेर भनेर चाहिँ 14 गते पुसको 14 गते करिब 150-200 फिटभित्रबाट चाहिँ 21वटा जिउँदा नागले बेरिएका पञ्चेश्वर महादेव उहाँले उत्खनन गराउनुभयो। त्यसपछि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा यो सञ्चारको माध्यम त्यतिखेर त पातलै थियो, तर पनि यो कुरा चाहिँ एउटा महत्त्वपूर्ण ऐतिहासिक कुरा भएको कारणले गर्दाखेरि यो फैलिँदै गयो। भारतवर्षका, नेपालका विभिन्न धार्मिक, राजनीतिक, सामाजिक विविध परिवेशका व्यक्तित्वहरू त्यहाँ आउनुभयो। भारतका शङ्कराचार्यले पनि आएर चाहिँ त्यसको अनुसन्धान गर्नुभयो। माधवानन्द सरस्वतीजी महाराज भारतका शङ्कराचार्यजी आएर चाहिँ माताको चाहिँ यो दैवी लीला सत्य रहेछ भन्ने कुरा उजागर गर्नुभयो। तत्कालीन हाम्रा चाहिँ अहिले उहाँ ब्रह्मलीन हुनुभयो, नेपालका चाहिँ सपुत, इतिहासविद, संस्कृतिविद, प्रकाण्ड विद्वान, सिद्ध महासन्त राष्ट्रगुरु योगी नरहरिनाथले त माता कल्याणीले त्यो अद्वितीय एउटा चाहिँ ऐतिहासिक उत्खनन गरिसके पश्चात आफ्ना चेलाहरूसहित आएर माताको चाहिँ परीक्षा नै गर्नुभयो। म दैवी शक्ति हुनुहुँदो रहेछ भन्ने कुरा उहाँले पुष्टि गरिसकेपछि मातासँग 3 महिनासम्म उहाँको आश्रममै बसेर साधना गरेर धर्म साधनाका संस्कारका चाहिँ रहस्यपूर्ण कुराहरू चाहिँ उहाँले चाहिँ मातासँग ज्ञान हासिल गर्नुभयो। र यस्तो पृष्ठभूमि दैवी शक्तिसँग जोडिएकी शिवशक्ति माता कल्याणीलाई शिवशक्ति स्वरूप योगी नरहरिनाथले पुज्नुभयो। विशिष्ट विद्वानहरूले चाहिँ त्यो शक्तिको रूपमा उहाँलाई पुज्नुभयो र शिवशक्ति माता कल्याणी भन्ने माताको चाहिँ नि नाम पनि परिचित भयो लोकमा। उहाँले नै 2058 सालमा यो पितृहरूले रुचाइएको तीर्थस्थल हो भनेर उहाँको आश्रम चाहिँ अहिले ललितपुर महानगरपालिकाको 14 नम्बर वडा, यहाँबाट हामी हिँडेर गयौँ भने पनि 20 मिनटमा पुग्न सक्दछौँ। त्यहाँ अहिले ओम शिवशक्ति कल्याणी केन्द्र उहाँकै संरक्षकत्वमा स्थापना भएको छ र उहाँको संरक्षकत्वमा स्थापित यो संस्थाले वैदिक सनातन धर्म रक्षाको लागि 26 वर्षदेखि निरन्तर आफ्नो अभियानहरू सञ्चालन गर्दै आइरहेको छ र उहाँकै नेतृत्वमा 58 सालको ऋषि पञ्चमीमा यो पितृतीर्थ हो भनेर उत्खनन भयो। र उहाँले
त्यसअघि यहाँ चाहिँ के थियो, कस्तो थियो यहाँ मन्दिर? केही त्यस्तो
त्यसअघि यहाँ केही पनि थिएन हजुर। यहाँ सामान्य बच्चाहरूले चाहिँ खेल्ने केही थिएन हजुर।
मन्दिर पनि थिएन?
यो सामान्य स्थल, बच्चाहरू यसो चाहिँ यहाँ फुटबल खेल्ने ग्राउन्ड, अलिकति झाडी जस्तो, अलिकति तल अलिकति सानो पँधेरो जस्तो, गाउँका चाहिँ आमा दिदीबहिनीहरूले चाहिँ यसो पानी भरेर चाहिँ गाईबस्तुलाई खुवाउने, आएर कपडा सपडा धुने सानो पँधेरो। उहाँले चाहिँ यहाँ तल पँधेरो रह्यो भने माथि जमिनमा यो पितृहरूले रुचाएको ठाउँ छ, मेरो चाहिँ दैवी शक्तिबाट यहाँ पितृगङ्गालाई मैले आह्वान गर्छु भनेर चाहिँ एउटा त्रिशूल र एउटा घडा राखिदिनु भयो। यहाँ 3 दिनभित्रमा गङ्गा आफै प्रकट हुनेछिन्, मूल फुटेर आउनेछ। त्यसपछि तिमीहरूले यो तीर्थस्थलको चाहिँ निर्माणको
अहिले पनि मूल फुटेर यहाँ पानी आइरहेछ।
अहिले हामी देख्न सक्छौँ। हामी त्यसलाई पनि क्यामेरामा कैद गरौँला। त्यहाँ अहिले पनि कुण्ड छ, उहाँले उत्खनन
त्यसअघि थिएन, उहाँले त्रिशूल
थिएन हजुर, त्यो बाँझो जमिनमा उहाँले घडा भन्न सक्छन्।
यहाँको मान्छेहरूले भन्न सक्छन् त्यो
यो चाहिँ यथार्थ कुरा हो। हामीले चाहिँ यसको उजागर गर्नको लागि भनेर यो तीर्थलाई चिनाउनलाई भनेर अहिले एउटा चाहिँ महान यज्ञ पनि गर्दैछौँ।
उहाँले जानेर त्रिशूल गाड्नुभयो, त्यहीँनिर मूल फुट्यो, निरन्तर पानी आइराखेको छ अहिले पनि।
मूल फुट्यो, निरन्तर पानी आएको छ। त्यसलाई अहिले हामीले कुण्डको रूपमा परिणत गरेर चाहिँ त्यसलाई जलकुण्ड, पितृकुण्डको नामाकरण गरेका छौँ।
त्यो के बर्सातको समय भए मूल फुट्यो भन्न सकिन्थ्यो, उहाँले कुन समयमा गर्नुभएको थियो त्यो?
यो भदौको ऋषि पञ्चमीको समय थियो हजुर।
त्यही दिन ठ्याक्क मूल फुट्यो।
3 दिनभित्रमा चाहिँ उहाँले उद्घोष गर्नुभएको
अनि यस्तो गजबको कुरा चाहिँ हामीले किन थाहा पाएनौँ, हाम्रो देशले किन जानकारी पाएन, राज्यले किन थाहा पाएन, विभिन्न धार्मिक सङ्घ संस्थाहरूले यो कुरा किन बुझ्नु भएन? यस्तो ठाउँ रहेछ नि यो त जहाँ अनि यस्तो यस्तो माता हुनुहुँदो रहेछ उहाँ, मलाई थाहा थिएन अहिलेसम्म।
हजुर। यो अलिकति हाम्रो संस्थाको पनि कमजोरी भन्छु मैले, हाम्रो यो अलिकति प्रचार प्रसारको पनि अभावको कारणले गर्दा पनि हुनसक्छ। विगतमा 2054 सालमा माताले उत्खनन गर्दा उहाँको दर्शनको लागि, उहाँले उत्खनन गर्नुभएको शक्तिपीठको दर्शनको लागि दशौँ घन्टा लाइन बस्दाखेरि पनि दर्शन गर्न नसक्ने एउटा चाहिँ दुर्लभ अवस्था थियो। पछिल्लो समयमा चाहिँ अब माताश्रीले संस्था स्थापना गर्नुभयो र धार्मिक अभियानमा उहाँ लाग्नुभयो। उहाँका चाहिँ प्रवचनहरू पनि अलिकति सत्य तथ्यपरक, सुन्दाखेरि अलिकति तितो लाग्न सक्ने, मान्छेलाई सुन्दा नमिठो लाग्ने खालका सत्य त जहिले पनि यथार्थ त तितै हुन्छ। माताका चाहिँ प्रवचनहरू चाहिँ मान्छेले नरुचाएर पनि होला सायद, त्यो सत्यको बाटोमा हिँड्नलाई आफू अलिक असमर्थ पनि भएको कारणले होला, त्यस कारणले गर्दा बिस्तारै मानिसहरू टाढिँदै गएको अवस्था छ। तर यथार्थमा माताले देखाउनु भएका शक्तिपीठहरू, माताले चाहिँ चिनाउनु भएका चाहिँ तीर्थस्थलहरू त्यो चाहिँ शास्त्रसम्मत पनि छन्। अहिले यो तीर्थलाई माताले चाहिँ यो शास्त्रमा पनि वर्णन भएको तीर्थ हो भनिरहँदाखेरि हामीले चाहिँ विशिष्ट विद्वान धर्माचार्य कृष्णप्रसाद गुरागाईज्यूसँग हाम्रो सम्पर्क भयो। उहाँसँग हामीले संवाद गऱ्यौँ। एउटा धरानमा 18 पुराण लागेको थियो 2073 सालमा। त्यो पुराणमा स्कन्द पुराण उहाँले वाचन गर्ने क्रममा त्यहाँ चाहिँ पितामह धाम पितृतीर्थको बारेमा चाहिँ चर्चा भएको हामीले सुन्यौँ। प्रभावती महापुण्याम बागमती च महानदी तयोस्तु सङ्गमे तीर्थम पैतामहम च विश्रुतम भन्ने श्लोक उहाँको मुखारविन्दबाट सुनिसकेपछि म आफै पनि त्यहाँ उपस्थित थिएँ। मलाई जिज्ञासा भयो, माता कल्याणीले 2058 सालमा पितृतीर्थ भनेर चाहिँ चिनाउनु भएको तीर्थ छ। त्यो तीर्थ ठ्याक्कै चाहिँ प्रभावती उत्तरवाहिनी र बागमतीको सङ्गममा छ। आज यो तीर्थ पितामह धाम भन्ने कुराको चाहिँ चर्चा स्कन्द पुराणले पनि गरेको रहेछ। यो के हो त गुरुदेव भनेर चाहिँ हामीले उहाँसँग सोधनी गर्ने क्रममा उहाँलाई पनि जिज्ञासा भयो। माता कल्याणीसँगको दर्शन भेटको विषयमा गुरुजीको पनि लामो इतिहास रहेछ र उहाँले पनि माताको दर्शन गरेर माताको आग्रहबाट, हाम्रो आग्रहबाट त्यसलाई स्कन्द पुराणलाई पल्टाएर हेर्ने क्रममा स्कन्द पुराणको हिमवत खण्ड र हिमाद्री खण्डमा यो पितामह धामको चाहिँ ज्यादै ठुलो चर्चाहरू भएको पाइयो। यो चाहिँ प्राचीन पितृतीर्थ हो। पितृतीर्थहरूमा संसारको सबैभन्दा जेठो र सबैभन्दा पुरानो तीर्थस्थल हो। पितामह समूह तीर्थम नास्ति सौम्य महितले भनेर चाहिँ ती श्लोकका श्लोक धेरै यो तीर्थको वर्णन भएको पाइएको छ।
स्कन्द पुराणमा यहाँले उल्लेख छ भन्नुभयो, त्यो हो भनेर प्रमाणित गर्ने कुनै त्यस्ता सङ्केतहरू छन् यहाँ?
हजुर, त्यो हो भनेर प्रमाण गर्ने सङ्केतहरू चाहिँ हजुर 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 हो।
होइन, स्कन्द पुराणमा जे उल्लेख छ पिताधामको बारेमा अथवा पितृकुण्डको बारेमा, पितामह धामको बारेमा, ठ्याक्कै त्योसँग मिल्दोजुल्दो यहाँ के पाउनुहुन्छ?
सर्वप्रथम त माता आफैमा एउटा दैवी शक्तिले उत्खनन गराउनु भएको कुरा। माता कल्याणी नेपालको चेली, उहाँ नेपालमै जन्मिएर यही भूमिमा साधना गरेर भगवान शिवको शक्तिलाई धारण गरेर उहाँले बोल्नुभएका कुराहरू सत सत कुराहरू जति पनि उहाँले बोल्नु भएको छ ती कुराहरू आजसम्म मिथ्या भएका छैनन्। र उहाँले यो पितृतीर्थ हो भनेर चाहिँ यसलाई चिनाउने क्रममा 2058 सालको ऋषि पञ्चमीमा कुण्ड उत्खनन गर्ने क्रममा यहाँ चाहिँ हजुरको मूल फुटेर आयो, जमिनमाथि नै पानी आयो। त्यसपछि त्यसलाई कुण्डको प्रारूप दिनको लागि हामीले खन्दाखेरि नदीमा पाइने खालका चाहिँ शिलाहरू, ढुङ्गाहरू हामीले चाहिँ प्राप्त गऱ्यौँ उत्खनन क्रममा। र प्राचीन सभ्यतालाई हेर्दाखेरि पहिला यहाँ नदीले कटान गरेको भूमि रहेछ भन्ने कुरा यो प्रमाणित भयो। पहिला त सबै यो काठमाडौँ उपत्यका त जलमग्न थियो र त्यो समयमा चाहिँ प्रभावती र बागमती विशाल नदीको सङ्गम क्षेत्र रहेछ भन्ने कुराको चाहिँ खुलासा स्कन्द पुराणले गरेको प्रमाणहरू छ। त्यो कुराहरू प्रभावती हामीले चाहिँ स्थानीय भाषामा नखु खोला भन्छौँ।
प्रभावती भनेको चाहिँ यो नखु,
यसको चाहिँ व्यापक चर्चा स्कन्द पुराणले गर्यो। यो उत्तरवाहिनी हो भन्ने कुराको पुष्टि चाहिँ स्कन्द पुराणले गरेको छ।
त्यसकारण यो हो भन्ने कुरा चाहिँ।
हजुर, त्यसकारण यो हो भन्ने कुरा चाहिँ हामीले
अब नाम चाहिँ यहाँहरूले विश्व कल्याण पितामह धाम पितृकुण्ड भनेर राख्नुभयो, के आधारमा चाहिँ यो राख्नुभयो?
हजुर, यो शास्त्रले नै यसलाई पितामह धाम भनेको कारणले गर्दाखेरि र यो विश्वका सबै पितृहरूले निवास गरेको चाहिँ तीर्थ हो भन्ने कुरा चाहिँ त्यो स्कन्द पुराणले पुष्टि गरेको कारणले नै हामीले यसलाई पितामह धाम भनेको।
अब चार धाम भनेर भन्छौँ, त्यस्तै एउटा धाम हो यो।
यो त्यस्तै दिव्य धाम हो हजुर।
तर खै त अहिले यहाँ भिडभाड हुनुपर्ने, मान्छेहरू यहाँ लस्कर लाएर दर्शन गर्न आउनुपर्ने, सुनसान छ, बन्दै छ, हुन त निर्माणाधीन छ होइन।
हजुर, मैले अघि पनि दोहोऱ्याएँ, यो चाहिँ प्रचारको अभावले गर्दा हो। त्यस कारणले हामीले अहिले यो तीर्थलाई अब हामीले मात्रै धाम भनेर भएन, हामीले मात्रै चिनेर भएन, यसलाई अन्तर्राष्ट्रिय जगतमा पनि पुर्याउनु पर्यो। सबै सनातनीहरूको चाहिँ यो धामप्रतिको पहुँच पुर्याउनु पर्यो भन्नको लागि यो आउँदो कार्तिक 24 गतेबाट मङ्सिर 24 गतेसम्म यसै तीर्थलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउनको लागि यहाँ नेपालका, भारतका विशिष्ट साधु सन्त महात्मा धार्मिक व्यक्तित्वहरू र लाखौँ लाख भक्तजनहरूको चाहिँ समुपस्थित गराएर एउटा चाहिँ धार्मिक कार्यक्रमको आयोजना गर्न जाँदैछौँ। र त्यो कार्यक्रमबाट पनि यसको प्रचार बिचमा हामी 2072 सालको भूकम्पले यहाँ रहेको पितृकुण्ड तहस नहस भइसकेपछि अहिले हामीले पुरातत्व विभागसँग सम्बन्ध गरेर समन्वय गरेर चाहिँ यो धामको पुनर्निर्माणको लागि पुरातत्वले केही सहयोग पनि गर्यो र अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ नवनिर्मित कुराहरू छन्। जलकुण्डलाई चाहिँ संरक्षण गर्ने कार्य भइराखेको छ। अखण्ड पितृमा यहाँ 22 वर्षदेखि कहिले पनि ननिभ्ने धुनी छ। यहाँ अखण्ड पितृको नाममा चाहिँ 365 दिनै सारा दिवंगत चाहिँ त्यस्ता प्रेत रूपमा परिणत भएका चाहिँ ती आत्माहरूलाई तृप्त गराउनको लागि वैदिक विधिबाट हाम्रा चाहिँ वैदिक कालमा ऋषिमुनिहरूले यज्ञको माध्यमबाट श्राद्धादि कर्म गर्ने रहेछन्। देवता र पितृको मुख भनेर चाहिँ अग्निलाई मानिन्छ। त्यही अग्निलाई नै प्रज्वलित गराएर अग्निकै माध्यमबाट चाहिँ यहाँ पितृ श्राद्ध कर्महरू हुन्छन्, तर्पण कर्महरू हुन्छन्। पितृहरूलाई दैनिक यही पितृकुण्डको जलबाट चाहिँ तर्पण प्रदान गर्ने कार्यक्रम गरिन्छ।
त्यो गर्दा चाहिँ पितृहरूले के पाउँछन् र सन्तानहरूले के पाउँछन्?
हजुर, वेदले के भन्यो भने अग्नि भनेका देवता र पितृका मुख हुन्। अग्निको माध्यमबाट प्रदान गरिएको चाहिँ यज्ञ हवनबाट देवता र पितृहरू खुसी हुन्छन्। त्यसकारण सन्ततिले आफ्ना पितृहरूलाई, आफ्ना इष्टदेवताहरूलाई, देवी देवताहरूलाई अग्निको माध्यमबाट चाहिँ होमादि कर्मले तृप्त गराउनु भन्ने चाहिँ शास्त्रीय परम्परा छ। त्यही परम्परामा आधारित भएर हामी चाहिँ यहाँ दैनिक अग्निहोत्र कर्मको माध्यमबाट आबाल ब्रह्मचारीहरू नुन समेत सेवन नगर्ने चाहिँ नि यहाँ बटुक ब्राह्मणहरूबाट चाहिँ दैनिक 365 दिनै श्राद्ध कर्महरू यहाँ सञ्चालित छ र त्यस कारणले पनि यो अन्य पितृतीर्थहरूभन्दा पृथक छ। हजुर
अब जस्तो माता तीर्थ भनेर हामी आमाको मुख हेर्ने दिन आमा नहुनेहरू माता तीर्थमा दर्शन गर्न गएको देख्छु।
हजुर हो हजुर
बाबुको मुख हेर्ने दिन अथवा कुशी औँसी भनेर हामी भन्छौँ, त्यो दिन चाहिँ गोकर्णेश्वरमा मान्छेहरू जानुहुन्थ्यो।
हो हो
यहाँको खासै सुनिन्थेन। यहाँ बाउ पिता नहुनेहरू अथवा गयामा गएर श्राद्ध गर्नेहरू हुनुहुन्छ, त्यो हाम्रो छिमेकी देश इन्डियामा पुगेर।
हो
हुन त धर्म कर्म संस्कृतिको कुनै सीमा हुँदैन, जहाँ पनि हुनसक्छ, तर आफ्नै देशमा, आफ्नै ठाउँमा, आफ्नै भूगोलमा यस्तो पवित्र ठाउँ छ।
हो
मैले अघि भनेको बुवाको मुख हेर्ने दिन, पिताको मुख हेर्ने दिन यहाँ आउँदा हुन्छ अथवा गयामा गएर गर्ने श्राद्ध यहाँ गर्दा हुन्छ कि के हो खासमा?
अवश्य पनि एकदमै, किनभने शास्त्रले स्कन्द पुराणकै हामीले आधारलाई लिएर हेर्दाखेरि स्कन्द पुराण चाहिँ अन्य पुराणहरूभन्दा सबैभन्दा ठुलो ग्रन्थको रूपमा यसलाई मानिन्छ। स्कन्द पुराणको विभिन्न खण्डहरू छन्, त्यसमा अहिले भारतबाट प्रकाशित ग्रन्थमा अहिले पछिल्लो समयमा गीता प्रेसबाट चाहिँ प्रकाशित हामीले चाहिँ स्कन्द पुराणहरू चाहिँ धेरै प्रचलित छ पुस्तक भण्डारहरूमा हामीले अध्ययन गर्ने क्रममा। र अन्य लुप्त भएर रहेका 7वटा खण्डहरू, त्यसमा चाहिँ मानस खण्ड छन्, हिमाद्री खण्ड छ, हिमवत खण्ड छ, केदार खण्ड छ। स्कन्द पुराणको हिमवत खण्डमा यसलाई चाहिँ विशिष्ट पितामह धाम भन्यो। दशगया समागेयम तद्भूमि स्पर्श मात्र त, कुनै पनि सन्तानले यो पितामह भन्ने तीर्थमा आएर एकपटक पाइला मात्रै टेक्दा पनि 10 पटक उसले गयामा गएर श्राद्ध गरेको बराबरको पुण्य प्राप्त हुन्छ। भनेपछि यो कति महत्त्वपूर्ण रहेछ त। आज हामी गया गइरहेका छौँ, आज हामी बद्री गइरहेका छौँ, नेपालमा त तीर्थै छैन जस्तो गरेर चाहिँ हामी उतैतिर आकर्षित भइरहेका छौँ। हाम्रा विद्वानहरूले पनि सायद बुझाउन सक्नु भएन होला, हामी यी मठ मन्दिरहरूले, यी संस्थाहरूले, धार्मिक क्षेत्रहरूले पनि यसलाई उजागर गर्न सकेनौँ, यो हाम्रो कमजोरीको पक्ष हो। तर यसो भनिरहँदा शास्त्रले यति महान भनेको छ, दशगया समागेयम तद्भूमि स्पर्श मात्र त पिण्डदानम शतगुणम तत्र चेत विधिवत यथा। यहाँ आएर विधिवत श्राद्ध कर्म गर्दाखेरि 100 पटक गया श्राद्ध गरेको बराबरको पुण्य छ भनिसकेपछि त यो तीर्थ त कति महत्त्वपूर्ण तीर्थ रहेछ त। यो त सारा पितृतीर्थहरूको चाहिँ एउटा केन्द्रबिन्दु रहेछ। सारा पितृतीर्थहरूमध्ये चाहिँ एउटा विशिष्ट तीर्थ रहेछ। यहाँ हामीले हरेक पितृपक्षमा हरेक पितृ कार्यहरूमा आएर पितृहरूको नाममा चाहिँ श्राद्धादि कर्म गर्न सक्छौँ, दान गर्न सक्छौँ, यहाँ सेवा गर्न सक्छौँ। यहाँ अहिले चाहिँ 365 दिनै अखण्ड पितृ महायज्ञ छ, यसमा चाहिँ हामी सहभागी हुन सक्छौँ। र यो तीर्थमा आउँदाखेरि मात्रै पनि यति महत्त्वपूर्ण चाहिँ यसको चाहिँ व्याख्या गरिएको छ। त्यसकारण अब अहिले यसलाई चिनाउनको लागि, यसलाई उजागर गर्नको लागि भनेर राष्ट्रलाई नै एउटा जागरण ल्याउने खालको चाहिँ यज्ञ अहिले धर्ममा पनि ह्रास आइरहेको छ। हामीले विभिन्न ठाउँमा देख्छौँ महायज्ञहरू भनिसकेपछि तड्किला भड्किला खालका आर्थिकमा केन्द्रित भएर चाहिँ अर्थमुखी यज्ञहरू हामीले समाजमा देखेका छौँ। तर यो चाहिँ अलिकति त्योभन्दा माथि रहेर यथार्थको धरातलमा उत्रेर देशको एउटा महत्त्वपूर्ण लुकेर बसेको धर्मको ग्रन्थभित्र, धरतीको चाहिँ गर्भभित्र लुकेर रहेको यो तीर्थलाई माता कल्याणीले उजागर गरिदिनु भयो। यसका शास्त्रीय र पौराणिक व्याख्याहरू चाहिँ व्यापक रूपले भएको पाइएको कारणले गर्दा यसलाई उजागर गर्न सकेको खण्डमा हरेक पितृप्रति आस्था गर्ने व्यक्तिहरूले यहाँ आएर पितृदोषबाट मुक्त हुन सक्नेछन् र सन्तानहरूले चाहिँ एउटा आफ्नो पितृहरूलाई तार्न सक्ने वातावरण, पितृहरूको आशीर्वाद लिन सक्ने वातावरण चाहिँ यो धाममा आएर चाहिँ सृजना हुन सक्नेछ भन्ने विश्वासको साथले अहिले हामीले एउटा महान यज्ञमा पनि होमिँदैछौँ।
अब यहाँहरूले यस्तो पवित्र कार्य गर्नुभएको छ, माता कल्याणीले झन् महत्त्वपूर्ण पवित्र कार्य गरिदिनु भयो।
हजुर, हो
अब सरकारवाला पक्ष, यहाँ त विभिन्न धार्मिक सङ्घ संस्था छन्, वैदिक सनातन धर्म संरक्षण गर्ने नाममा विभिन्न सङ्घ संस्थाहरू छन्, सरकार छ, आफै पनि हाम्रो यो देवभूमि भनेर हामीले भनिरहेको छौँ।
हो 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 हो।
यहाँहरूको अपेक्षा के छ, के गरिदिनु पर्यो, के हुनु पर्यो र यो ठाउँलाई विश्व सामु चिनाउँदा यहाँहरूले गर्ने त्यो कोटी होम अथवा महायज्ञले मात्रै हुन्छ कि अरू कुनै यहाँहरूले सरकारवाला पक्षसँग अपेक्षा गर्नुभएको छ?
अब यो महायज्ञ त एउटा सुरुवाती कदम हो। हामीले अहिलेसम्म इतिहासमै यो ओम शिवशक्ति कल्याणी केन्द्रले यस्तो खालको कार्य गर्न सकेको छैन। हामीले यो धामलाई चिनाउन जिल्लाव्यापी रूपमा, क्षेत्रीय रूपमा, यहाँका चाहिँ नगर स्तरीय रूपमा चाहिँ विभिन्न साना ठुला यज्ञ, महायज्ञहरू, पुराणहरू गर्दै भक्तजनहरूलाई ल्याइरहेका छौँ। अहिले यहाँ विशेष गरिकन 365 दिनै पितृकार्य हुनुको साथसाथै सोह्र श्राद्धमा यहाँ विशेष पितृकार्यहरू हुन्छन्। सोह्र श्राद्धमा चाहिँ श्राद्ध गर्न भक्तजनहरू विभिन्न ठाउँबाट, भ्याली बाहिरबाट, विभिन्न जिल्लाहरूबाट पनि यहाँ आउनुभएको छ। विभिन्न 77 जिल्लाबाट चाहिँ धेर थोरै यसको यो धामको बारेमा प्रचार पुगेको छ, तर त्यतिले मात्रै पुगेन। हामीले यो यज्ञको माध्यमबाट 77 जिल्लाका मानिसहरूलाई आह्वान गरिरहँदा मिडियाले, राज्य पक्षले अब हामी यो यज्ञको चाहिँ तयारीमा लागेका छौँ। हामी यसको निमन्त्रणा लिएर सरकार पक्षमा पनि जानेवाला छौँ, राष्ट्र प्रमुखलाई पनि हामी भेट्छौँ। सरकारमा बसेर जसले नेतृत्व गर्नुभएको छ, आज यदि यही तीर्थ भारतमा हुन्थ्यो भने भारत सरकारले यसलाई चाहिँ स्वर्ग बनाइसक्थ्यो, धरतीको स्वर्ग यही हो भनेर चाहिँ यसको प्रचार गर्थ्यो भने हामी सरकारमा रहेका व्यक्तित्वहरू चाहिँ धर्म, संस्कार, सनातन कुराहरू यो चाहिँ रूढिवादी चिज भनेर यसलाई उपेक्षा गरिरहेको छ। सरकारलाई पनि, सरकारमा बसेका व्यक्तित्वहरू, स्थानीय निकायहरूलाई पनि हामीले झकझगाउने यो यज्ञबाट एउटा सुरुवाती कदम हुन्छ र सबै भक्तजनहरूलाई, सनातनीहरूलाई चाहिँ एउटा म्यासेज दिने कार्यक्रम गर्न खोजेका छौँ। यति मात्रै पर्याप्त होइन, आगामी दिनमा पनि यो धाममा चाहिँ निरन्तर उपस्थित भएर यसलाई चाहिँ नि प्रचारमा हर व्यक्तिले चाहिँ पहुँच पुर्याओस्, हर व्यक्ति चाहिँ यसमा जोडियोस् भन्ने हाम्रो चाहिँ चाहना र कामना छ सर।
अब यो कसरी चलाइरहनु भएको छ त? अब आर्थिक पाटो त सबैभन्दा अप्ठ्यारो हुन्छ।
हो हो
यहाँहरूले दिनानुदिन अब हरेक दिन यहाँ पितृश्राद्ध भइरहेछ भनेर भनिराख्नु भएको छ, सबै कुराको चाँजोपाजो मिलाउनु पर्ला, व्यवस्थापन गराउनु पर्ला, आर्थिक अब यहाँहरूको आफ्नो गुठी छैन होला होइन, आफ्नो आम्दानीका स्रोतहरू छैनन् होला, कसरी चलाउनु भएको छ यो चाहिँ?
हो हो हो, अवश्य। जस्तै यो ओम शिवशक्ति कल्याणी केन्द्र भन्ने हाम्रो यो पितामह धामको छाता सङ्गठन छ। यसका 14वटा विभिन्न जिल्लामा चाहिँ शाखाहरू छन् र हाम्रा आजीवन सदस्यहरू रहेका छन् जो यो धामप्रति शिवशक्ति माता कल्याणीको एउटा दैवी शक्तिलाई बुझेर उहाँलाई चाहिँ एउटा धर्मगुरुको रूपमा मान्ने आस्थावान जुन समूहहरू छ त्यही समूहहरूले दिएको दान दातव्य र चन्दा भेटीबाट अहिलेसम्म सरकारको कुनै पनि फन्ड हामीलाई प्राप्त भएको छैन।
सरकारको अहिलेसम्म कुनै
पछिल्लो समयमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत हामीले चाहिँ पुरातत्व विभागबाट चाहिँ करिब 4.5 करोड, त्यो पनि उहाँहरूकै मातहतमा रहेर त्यो चाहिँ संस्थालाई हस्तान्तरण नभइकन सरकार पक्षले नै लागेर यसको निर्माण गरिदिएको छ। यसका सम्पूर्ण पूजाआजा र यसका व्यवस्थापकीय पक्षहरू चाहिँ शिवशक्ति कल्याणी केन्द्रमा आबद्ध भएका आजीवन सदस्य र शुभचिन्तक दानवीर दाता भक्तजनहरूकै चन्दा भेटी र दातव्यबाट चलेको छ।
अब यस्तो पवित्र ठाउँमा आउन पाइयो पहिलोपटक, अब त आइहाल्ला पनि फेरि फेरि होइन।
हजुर, हो,
यहाँ यो आउँदा नै यहाँले अघि भनिसक्नुभयो, यहाँ टेक्दा नै यो पवित्र छ, 10 पटक दया गया गएको बराबर भनेर भनिसक्नुभयो।
अवश्य, हो हो,
अन्तिममा मलाई पनि अत्यन्तै खुसी लागिरहेछ, यो यस्तो यस्तो ठाउँ रहेछ हाम्रो देशमा, हामीले प्रचार प्रसार गर्न सकेनौँ, विश्वको ध्यान केन्द्रित गर्नुपर्ने बेलामा।
हजुर हजुर हजुर, हो।
यहाँलाई के भन्नु छ यो कार्यक्रम मार्फत?
सर्वप्रथम त म उमेश सरलाई यस चुरो कुरो म व्यक्तिगत रूपबाट पनि यो कार्यक्रम हेर्ने गर्छु, यसमा म जोडिएको छु। आज हजुरको टिम यहाँ उपस्थित हुनुभएको छ। समाजका विभिन्न विकृति र विसङ्गतिहरूलाई निष्पक्ष ढङ्गबाट, पारदर्शी ढङ्गबाट चिरफार गर्ने काममा हजुरको जुन मिडिया लागि परेको छ, यो हाम्रो जुन तीर्थमा आज हजुरको युनिट आइपुग्नु भएको छ। देशैभरि यस कार्यक्रमलाई हेरिरहने सम्पूर्ण तमाम वैदिक सनातनीहरू, सम्पूर्ण ओमकार परिवार, अझ म त के पनि भन्छु भने क्रिस्चियन, मुसलमान, हिन्दू, बौद्ध, किराँत, हामी यी सबैबाट माथि उठेर सबैका आफ्नो आफ्नो ढङ्गबाट पितृलाई मान्ने र पुज्ने संस्कृति छ। तर हामी सबैको चाहिँ एउटा धरोहर धरातल भनेको सनातन पद्धति हो, जुन वैदिक कालबाट चलेको करोडौँ, त्यसको चाहिँ कुनै लेखाजोखा नै छैन, करोडौँ अरबौँ वर्षबाट भन्दछन् हाम्रा ग्रन्थहरूले। यो सबैको चाहिँ साझा पितृतीर्थ भएको कारणले गर्दाखेरि यो तीर्थलाई एकपटक यहाँ आएर यसको शाश्वत सत्य के छ, सत्य तथ्य के छ, यो कुरा यो कार्यक्रमको माध्यमबाट मेसेज जाओस्। र कार्तिक 24 गतेदेखि मङ्सिर 24 गते एक महिना हामी 77 जिल्लाबाट र देशदेखि बाहिर रहनुभएका, विदेशसम्म रहनुभएका यो कार्यक्रमलाई माया गर्ने, यसलाई निरन्तर हेर्ने सबै साथीभाइहरूले यो कार्यक्रमको बारेमा, यो धामको बारेमा, शिवशक्ति दैवी शक्ति माता कल्याणी हाम्रै देशको चाहिँ एउटा विभूति हुनुहुँदो रहेछ। उहाँले चाहिँ शास्त्रमा भएका चिजहरूलाई आफ्नो दिव्य दृष्टिबाट, आफ्नो साधनाबाट, आफ्नो तपोबलबाट जुन उजागर गर्ने कार्य गर्नुभयो, यो वास्तवमा नितान्त महत्त्वपूर्ण कुरा छ। यसलाई चाहिँ विश्वसामु उजागर गर्न यो कार्यक्रमले चाहिँ सहयोग पुर्याओस् भन्ने मेरो अपिल छ। हजुर,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
यहाँलाई पनि धेरै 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 धन्यवाद।
नेपाल यस्तो ठाउँ हो जहाँ यस्तो पवित्र भूमि छ, पितामह धाम पितृकुण्ड भैँसेपाटीमै अवस्थित रहेछ। नजिकको तीर्थ हेलारी हुन्छ भन्ने उखान यहाँ चरितार्थ भएको छ। आफ्नै अगाडि आफ्नै आँगनमा यस्तो महत्त्वपूर्ण भूमि छ, तर हामी भौतारिएका छौँ। यस्तो महत्त्वपूर्ण पितामह धाममा बसेर आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। यो पितामह धामको सांस्कृतिक महत्त्व के छ, यहाँ आएर दर्शन गर्दा के पाइन्छ, त्यो जोड्नेछौँ। त्यस सँगसँगै यो पितामह धाम पितृकुण्ड भैँसेपाटीमा चाहिँ विश्व कल्याण, राष्ट्र शान्ति, गौ संरक्षण, पितृ उद्धार विराट ज्ञान महायज्ञ 2082 हुँदैछ। त्यो कस्तो खालको महायज्ञ हो, त्यसको संयोजकको भूमिका निर्वाह गरिरहनुभएका धर्माचार्य एवं संस्कृतविद कृष्णप्रसाद गुरागाईसँग आजको चुरो कुरोको चुरो बहसमा हामी संवादमा जुटेका छौँ। उहाँसँग यिनै विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा धर्माचार्य एवं संस्कृतविद कृष्णप्रसाद गुरागाईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद सर,
अब यस्तो धर्म कर्मका कार्यक्रमहरू गुन्जिन छोडिसके, यस्ता धर्म कर्मसँग सम्बन्धित अनुष्ठानहरू हुन छोडिसके, पाप मौलाएको छ, यस्तो बेला यस्तो पवित्र ठाउँमा आउन पाउँदा खुसी लागेको छ। अलिकति यहाँ यो संस्कृतविद र धर्माचार्यको नाताले यो पितामह धाम कस्तो धाम हो, यसको बारेमा प्रश्न पारिदिनुहुन्थ्यो कि भन्ने कुरा मैले अपेक्षा राखेँ, यहाँबाट सुरुवात गरेँ।
धेरै धेरै धन्यवाद हजुरलाई। यो कुरो हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई पनि म नमन गर्न चाहन्छु। विशेष गरेर नेपाल देवभूमि हो। यो भूमि ऋषि महर्षिहरूले तपस्या गरेको भूमि हो र सनातन धर्मका शाश्वत सिद्धान्तहरू र निर्देशित नियमहरू, संस्कृतिका जो नियमहरू छन्, हाम्रा आचरणका नियमहरू छन्, यसको उत्पत्ति स्थल पनि नेपाल नै हो। हामीले यसलाई बिर्सनु हुँदैन। 18 पुराण, महाभारत, रामायण जसले लेख्नुभयो ती लेख्ने रत्नाकर डाकु वाल्मीकि नेपालकै छोरो हो, वेदव्यास नेपालकै छोरा हो। 18 पुराणको रचना गर्नुभयो, महाभारतको रचना गर्नुभयो, गीता जस्तो पवित्र ग्रन्थ आज विश्वमा त्यति महानतम दर्शन कुनै पनि धर्म अथवा सम्प्रदाय अथवा कुनै पनि दर्शनमा त्यो महानतम दर्शन जस्तो छैन। त्यस्तो महानतम दर्शन दिने नेपाल भूमि हो यो। त्यसैले नेपाल त्यतिखेर नेपालले नै विश्वको नेतृत्व गर्दथ्यो। मानव सभ्यताको प्रारम्भ पनि हिमालय संस्कारबाट, संस्कृतिबाट नै भएको छ। म अर्को कुरा यहाँलाई भनौँ, कौशिकी प्रस्रवण क्षेत्र, जसलाई कौशिकी नदी भनिन्छ, सप्तकोशी भनिन्छ, यो कौशिकी प्रस्रवण क्षेत्रबाट यजुर्वेदको उत्पत्ति भएको छ। गण्डकी प्रस्रवण क्षेत्र, जहाँ गण्डकी सप्तगण्डकीहरू मिलेर बन्नुभएको छ, यहाँबाट ऋग्वेदको उत्पत्ति भएको छ र कर्णाली प्रस्रवण क्षेत्रबाट सामवेदको उत्पत्ति भएको छ। वेदत्रय यहीँबाट आएका छन् र हाम्रा जति पनि सनातन धर्मका निर्देशित ग्रन्थ भनेका वेद, पुराण, रामायण, महाभारत, गीता यिनीहरूले दिएको आचरण, संस्कार, संस्कृति जे जति आएका छन्, यम नियम, साधना, ध्यान धारणा आदि जति पनि आएका छन् हाम्रा सबै यिनी ग्रन्थहरूबाट आएको हुनाले र यही ग्रन्थको माध्यमबाट सारा विश्वका सनातनीहरूले यसैलाई आत्मसात गरेर मानेको हुनाले Nepal to lead the world, नेपालले विश्वको नेतृत्व लिनु पर्थ्यो, पर्छ नि। नेपाल त त्यो भूमि हो जहाँ सम्पूर्ण ऋषि महर्षिहरू बस्नुभएको छ। माण्डव्य, वामदेव जस्ता इतिहास विश्व प्रसिद्ध वेदका ऋषिहरू रुकुम रोल्पामा रहनुभयो, ती हिमाल क्षेत्रमा तपस्या गरेर बस्नुभयो। पुलह जस्ता धौलागिरीमा बस्नुभयो। सप्तर्षिहरू गण्डक प्रस्रवण क्षेत्रमा बस्नुभयो। विश्वामित्र जस्ता विश्वामित्रका सन्तानहरू चन्द्रमा, अत्रि आदि गरिएका ऋषिहरू कौशिकी प्रस्रवण क्षेत्रमा बस्नुभयो। त यी ऋषिहरूको यो तपोभूमि हो। सत्य सत्यवती प्रोक्ता त्रेतायाम च तपोवती द्वापरे अमरावती प्रोक्ता कलो नेपालीका पुरी। यसलाई सत्यमा सत्यवती देशको नामबाट चिनिन्थ्यो। त्रेतामा तपोवनको रूपबाट चिनियो नेपाललाई, द्वापरमा अमरावती भनेर चिनियो र कली लागेपछि नेपाल नामबाट यसको नामाकरण भयो। आज नेपालका सम्पूर्ण तीर्थहरू कण कणमा, अघि यहाँले भन्नुभयो नि, थुम्का थुम्कामा स्वर्गको आभास छ, ढुङ्गा ढुङ्गामा देवताको वास छ भन्नुभयो, होइन र?
अब ढुङ्गा ढुङ्गामा देवताको बास,
कति मिठो होइन नि, कति मिठो त्यहाँभित्र लुकेको छ हाम्रो संस्कृति, हाम्रो चाहिँ देशप्रतिको माया, हाम्रो देशप्रतिको वास्तविक चिनारी जसले बनाउनु भयो उहाँलाई कोटी कोटी नमन गर्न चाहन्छौँ हामी, किनभने उहाँले कालजयी एउटा अमर रचना गरेर जानुभयो।
त्यो गीत त्यसै बन्या त होइन नि।
र पितृहरू हामीले सभा पोखरीबाट सुरु गर्नुपर्ने हुन्छ। सङ्खुवा सभाको शिरमा कञ्चनजङ्घाको कञ्चनाद्री पर्वतको तलहटमा पश्चिम तटमा सभा पोखरी भन्ने स्थान छ, ब्रह्म सभाको स्थान हो। त्यहाँ बिचमा व्यासासन छ। त्यहाँ अघि सरस्वतीको आयोजनामा सम्पूर्ण देवी देवताहरूलाई त्यहाँ राखियो। त्यहाँ चन्द्रमा आउन नसक्ने हुनाले चन्द्रमालाई श्राप परेर चन्द्रमा सोमाद्री पर्वतमा बसेर तपस्या गर्नुहुन्थ्यो। चन्द्रमालाई तीनपल्ट श्राप परेको छ। त तिनवटा पहिलो श्राप उहाँलाई पर्दाखेरि सोमाद्री पर्वतमा बसेर तपस्या गर्नुभयो। सोमाद्री पर्वत र नीलाद्री पर्वत जहाँबाट गण्डकी प्रस्रवित भएकी छन्। नीलाद्री पर्वतबाट शालिग्राम, सोमाद्री पर्वतबाट भगवान शिव, दुइटै सँगसँगै रहेका छन्। हरि र हर दुइटै त्यहाँ हुनुहुन्छ। हामी जोमसोमबाट दक्षिणतिर हेऱ्यौँ भने यसरी जोडिएर रहेका ती दुईटा हिमालहरू, पूर्वमा सोमाद्री पर्वत, पश्चिममा नीलाद्री पर्वत, एउटा हरको छ पूर्वपट्टि, एउटा हरिको छ। त्यहाँ बसेर चन्द्रमाले तपस्या गर्नुभयो। त्यो पितृभूमि हो त्यो पनि। त्यसैले त्यहाँ कागबेनीको अर्थ थाहा छैन। मान्छेहरूले भन्छन् कागबेनी भनेको काग भुसुन्डीले कथा सुनाएको ठाउँ होला भन्छन्, होइन। का भनेको काली गण्डकी जहाँबाट आउनुभयो, होइन। बे भनेको ग भनेको गण्डकी, काली र गण्डकी दामोदर कुण्डबाट आएकी गण्डकी र मुक्तिनाथबाट आएकी काली जहाँ सङ्गम भयो कागबेनी। बेनी भनेको त दोभान हो। बेणी शब्द संस्कृतमा बेणीबाट अपभ्रंश भएर बेनी भयो। बेणी भनेको चुल्ठो पनि भनिन्छ, बेणी भनेको सङ्गम पनि हो। त कागबेनी भनेको काली र गण्डकीको सङ्गम। कागभूषुण्डीले कथा सुनाउने आफ्नो प्रसङ्ग छ, तर त्यसको वास्तविकता के हो भन्दाखेरि त्यो पितृतीर्थ हो। किनभने चन्द्रमा त्यहाँ बस्नु तपस्या गरेर, जसलाई हामीले राराताल भन्छौँ, त्यो पनि पितृतीर्थ हो। त्यहाँबाट ऋषि महर्षिहरूले बसेर साधना गरेको भूमि हो। जहाँ दैलेखमा हामी पञ्चकोशी भन्छौँ नि, पञ्चकोशी क्षेत्र, ज्वाला क्षेत्र पितृधामहरू, मालिका क्षेत्र, बडी मालिका क्षेत्रहरू, सेती र कर्णालीको सङ्गम क्षेत्रहरू, अनि चौलानी र गोकुलेश्वरको सङ्गम क्षेत्रहरू, बैतडीमा तुङ्गभद्रा र सुर्मियाको सङ्गम क्षेत्र, रामेश्वर ज्योतिर्लिङ्ग भएको ठाउँ, यी सबै के हुन् भने हाम्रा पितृतीर्थहरू हुन्। यी सङ्गमहरूमा पितृतीर्थहरू र योदेखि बाहेक भारतमा पनि थुप्रै पितृतीर्थहरू रहेका छन्। गया त एउटा असुरले, गया नाम गरेको एउटा असुर थियो, असुर जातिको मान्छेले भगवान त्यहाँ बारा क्षेत्रमा आउँदाखेरि विष्णु पादुकामा रहेर उसले हेर्दाखेरि स्वयं भगवान विष्णुले पितृहरूको श्राद्ध गरेको देखेर उसले पनि त्यो लालायित भएर मेरो शरीरमा पनि कसैले श्राद्ध गर्छ भने भगवान मलाई चाहिँ पितृहरू मुक्ति हुन् भनेर वरदान मागेको वरदानी क्षेत्र। भगवानले भनिदिनु भएको थियो, जो मानिस यो क्षेत्रमा आएर श्राद्ध गर्न सक्दैनन्, तिम्रोमा आयो भने पनि ती मुक्त हुन्छन् भनिदिएको हुनाले त्यो एउटा वरदानी एउटा चाहिँ राक्षसको असुरको शरीरमा हामी श्राद्ध गर्न पुग्यौँ। त्यसको प्रचार ज्यादा भयो र त्यो सभाबाट स्वधा आउनुभएको थियो, चन्द्रमाकी छोरी प्रतिनिधि बने गरेर। स्वधा यति राम्री हुनुहुन्थ्यो, उहाँ पितृदेव विश्वदेव जो हुनुहुन्थ्यो, धर्मराजको छोरा, विश्वाको छोरा, उहाँ पनि अत्यन्तै सुन्दर। दुईटाका आँखा जुधे भनिन्छ नि, आँखा जुधेपछि त सकियो त होइन र। आँखा जुध्न गए कुराहरू मिले, एकान्तमा गई बसे, विश्वदेव सदा सँगै हुन गए, जोडी सबैका भए, होइन। विश्वदेव र सदा जोडी भएर त्यहाँबाट भागे, अन्तर्ध्यान भएर भागे। भाग्दाखेरि देवताहरूले पछ्याउँदै आए, सोमकुण्डमा आएर लुकेर बसे। यो पर्छ सुनसरी जिल्लामा, धनकुटा र सुनसरीको सङ्गममा। त्यहाँबाट पनि देवताहरू आइसकेपछि भागे, कोका भएर यिनीहरू तल आए र जमिन मुनि 3 किलोमिटर जमिन मुनि पानी छैन, तलबाट आएर बारा क्षेत्रमा आएर निस्किए। त्यहाँ पनि देवताहरू आइपुगे। अब समस्या के भयो भने स्वधा बिहा गरेको छैन, भगाएर लिएर हिँडे। चन्द्रमाले भोलि गएर आपत्ति गर्ला, हाम्रो मान्छे त तिमीहरूले त फिर्ता दिनुपर्छ, बोलाइसकेपछि त होइन, पत्ता जिम्मा त लाउनु पऱ्यो नि त। अनि त्यहाँ पनि पत्ता लगाएपछि त्यहाँबाट सदा र विश्वदेव दौडिएर आएर यो क्षेत्रमा बसे। यो क्षेत्र कुन क्षेत्र हो भन्दाखेरि प्रभावती महापुण्य बागमती च महानदी तयस्तु सङ्गमे तीर्थम पैतामहं च विश्रुतम। हिमवत खण्डमा अघि उहाँले हिमवत खण्डको कुरा गर्नुभयो बालसन्त कल्याणीदासजीले। यहाँ स्कन्द पुराणका 12वटा खण्डहरूमध्ये कामाख्या खण्ड, हिमाद्री खण्ड, हिमवत खण्ड, मानस खण्ड, अहिले मानस खण्ड निक्लिएको छ, हिमवत खण्ड पनि निक्लिएको छ, हिमाद्री खण्ड पनि अहिले त्यो करिब करिब तयार भइसक्न थालेको छ, र कुर्माञ्चल खण्ड। यी 5 खण्डहरू नेपालका भारतले छापेको छैन, लुकाइदिएको छ।
किन हाम्रो कुराहरू रोक्नको लागि, प्रचार प्रसार नहोस् भन्नको लागि?
अब म एउटा भनौँ, दोष लाउन हुँदैन होइन, पुरानो जुन हाम्रो बराह पुराण छ नि, प्राचीन प्रति जो हाम्रो बम्बईबाट छापिएको थियो है, त्यो बराह पुराणमा बाह्र क्षेत्रको जुन वर्णन गरिएको छ त्यो हुबहु त्यहाँको वर्णन छ। अहिले बनारसबाट निस्किएको जुन बराह पुराण छ त्यहाँका 4 अध्यायहरू हटाइदिएको छ, त्यहाँ छैन। हामीले अध्ययन गर्ने क्रममा त्यो मूल्याङ्कन गरेका छौँ, हेरेका छौँ। त्यसले गर्दाखेरि अब किन भयो भन्ने कुरा त आफै बुझिहाल्नुहुन्छ, सबैले बुझ्नुहुन्छ यो कुराहरू। जहाँ बोल्नेको पिठो पुग्छ, नबोल्नेको पिठो बिक्दैन, चामल बिक्दैन।
चामल बिक्दैन।
त यो पितामह तीर्थ हो भन्ने कुरो कुमारले अगस्त्य ऋषिलाई बताउने क्रममा भन्नुभयो। प्रभावती महापुण्य बागमती च महानदी, स्कन्द पुराणको हिमवत खण्डमा अध्यायका अध्याय प्रभावतीको वर्णन छ।
प्रभावती भनेको हामीले
यो नखु खोला, यो आइरन ज्यादा भएको, नेवारी भाषामा आइरन ज्यादा भएको पानी भएको हुनाले यसलाई नखु भनियो।
प्रभावती चाहिँ किन भनिएन त यसलाई?
प्रभावती अब थाहा छैन मान्छेलाई, यो कल्याणीले प्रभावती हुन् भन्नुभयो तर मान्छेले त्यसलाई बुझेन। अब यिनै प्रभावती हुन् या अन्य प्रभावती हुन्, त्यो प्रभावती त खोज्नु पर्यो।
यिनै हुन् भन्ने चाहिँ के भयो?
यिनै हुन् भने के प्रमाण छ भन्दाखेरि त्यो जुन सरस्वती कुण्ड छ,
जहाँ पानी यहाँ निस्क्यो भने
लेलेबाट सरस्वती कुण्ड छ, होइन यहाँ होइन, सरस्वती कुण्ड छ र भृगुनल क्षेत्र, भृगुनलबाट र सरस्वतीबाट चाहिँ बग्दै आएर टिकाथालीबाट उँधो आएपछि त्यहाँ टिकाथालीमा रामेश्वर ज्योतिर्लिङ्ग छ, भगवान् परशुरामले स्थापना गरेको ज्योतिर्लिङ्ग छ त्यहाँ रामेश्वर ज्योतिर्लिङ्ग।
ए
त्यहाँबाट उँधो आएपछि तिनको नाउँ प्रभावती भयो। किनभने यो जुन पहाड छ यो चाहिँ यमराजले तपस्या गरेको भूमि हो, त्यो महाङ्काल पर्वत भनिन्छ। त्यसदेखि तल्लोलाई महिष पर्वत भनिन्छ। महिष भनेको भैँसी, यमराजको वाहन त भैँसी हो नि, राँगो, त महिष पर्वत भनिन्छ। त त्यो महिष पर्वतबाट आउँदाखेरि यहाँ पार्टी बनेको हुनाले भैँसी पार्टी भयो। यो महिषपाल वंशहरूले जो नेपालमा 7 पुस्तासम्म राज्य गर्नुभयो त्यो बेलामा यो पार्टी बनाएको हुनाले उनीहरूले भैँसी चराउन ल्याउने, त्यहाँ गर्ने, त्यहाँबाट आउने तराईबाट आउने मानिसहरू यो पार्टीमा बस्ने हुनाले कहाँबाट आएको भन्दाखेरि उहाँ भैँसे पर्वतबाट आएको। महिष पर्वत त जानेनन् उनीहरूले, भैँसे नेपालीमा भैँसे पर्वत, त भैँसे पर्वतबाट आएर पार्टीमा बसेको हुनाले भैँसे पार्टी, त्यसरी नामाकरण रह्यो। र नखु त अब नेवारी भाषामा आइरन ज्यादा भएको पानीलाई नखु भनिन्छ। र यो प्रभावती, अब यो प्रमाण कसरी आयो त भन्दाखेरि प्रभावती महापुण्य बागमती च महानदी, बागमती र प्रभावतीको कुरा जोडियो। तयोस्तु सङ्गमे तीर्थम पैतामहम च विश्रुतम, स्कन्द पुराणले भन्यो तिनको सङ्गममा कुमारजीले भन्नुभयो पितामह तीर्थ छ भन्नुभयो, थियो पितामह तीर्थ थियो भन्नुभयो त्यो बेलामा पनि।
किनभने यो पितामह तीर्थ 9 लाख वर्ष अगाडि सत्ययुगमा थियो। हजुरलाई यसको निवेदन गरौँ। यहाँ छेउमा बालकुमारी छन्, तिनी प्रभावती बालिका भएर बसेकी तपस्या गरेर साधना गरेर सूर्यपुत्री हुन् प्रभावती। किन आइन् त यहाँ भन्दाखेरि सूर्यपुत्र यमराज हुन्। यमराज त भाइ भयो नि, दाई। दाई यहाँ तपस्या गर्न बसेपछि बहिनी पनि आइन् दाईलाई भेट्न, उनी यहाँ आएर बसिन्। अनि विश्वदेव स्वधा भाग्दै भाग्दै त्यहाँबाट यहाँ आइपुगे। उनीहरू गोमतीमा आए, त्रियुगामा आए, जहाँ चाहिँ यो गौतमको आश्रम छ। गौतमको आश्रम त्रियुगा हो, अहिले त्यो उदयपुरमा पर्छ। त्यहाँबाट आइसकेपछि त्यो सिन्धुलीमा गोमती छन्, जहाँ चाहिँ ज्योतिर्लिङ्ग त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग उत्पत्ति भएका छन् थिए। त्यहाँ गौतमले बसेर तपस्या गर्नुहुन्थ्यो। किनभने ब्रह्म गिरियाम मिथिलायाम मध्ये गौतमाश्रम भनेर भनेको छ, मध्ये चाहिँ गौतमाश्रम, त्यो ब्रह्मगिरी र मिथिलाको बिचमा गौतमको आश्रम छ भनिएको छ। त प्रमाण त हो, दक्षिणपट्टि मिथिला छ, जनकपुर छ, उत्तरपट्टिको ब्रह्मगिरी छ, पहाड छ, त्यसको नाउँ ब्रह्मगिरी रहेछ। बिचमा त गौतमी, जसलाई ग्वाङ्री भनिन्छ आज, त्यहाँ आएर बसे पितृहरू। त्यहाँ पनि देवताहरू आइपुगे। र यो शिवको स्थान हो। यो पाशुपत क्षेत्र भनेको यो जस्तो शरीरको यो क्षेत्र छ नि हाम्रो थर्ड आई, यो पृथ्वीको थर्ड आई हो पाशुपत क्षेत्र चाहिँ। यहाँ शान्ति भयो भने विश्वमा शान्ति हुन्छ, यहाँ अशान्ति भयो भने विश्व अशान्त हुन्छ। त्यसैले यहाँका ऋषि महर्षिहरूले के भन्नुभयो भन्दाखेरि Nepal to lead the world, नेपालले यसको जिम्मा लिनुपर्छ, नेपालले नेतृत्व गर्नुपर्छ विश्वको। यस्ता यस्ता ऋषि महर्षि विश्वको नेतृत्व गर्न सक्ने हाम्रा पूर्वजहरू थिए। आज खोइ त हामी कहाँ पुग्यौँ? आज हामीले नयाँ शिक्षाका नाउँमा भाड शिक्षा भनेर सनातन धर्मका शाश्वत मूल्य र मान्यता भएका नैतिक शिक्षालाई हामीले हटायौँ। अनि हामीले बच्चाहरूलाई मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, गुरुदेवो भव भन्ने किसिमका कुराहरूलाई हटाएर हामी चर्चमा गएर यो क्रसबाट चाहिँ ढोग्ने परम्परा सिकायौँ स्कुलहरूमा। हामी कहाँबाट बिग्रिँदै गयौँ? हाम्रो शिक्षा एउटा चाहिँ भाट शिक्षाका रूपमा, जुन शिक्षालाई पहिले बहिष्कार गरेर नयाँ शिक्षाका नाममा एउटा नोकरशाही शिक्षा
तर गर्न त हामीले गर्न त गरिराखेका छौँ नि। जस्तो के गर्यौँ भने दसैँ हाम्रो पर्व हो, तिहार हाम्रो पर्व हो।
होइन।
एक होइन, मैले जोड्न खोजेँ, जस्तो माता तीर्थ पिता तीर्थ हामीले जम्मै गऱ्यौँ नि, गर्छौँ नि, आमाको मुख हेर्ने, बुवाको मुख हेर्ने, धर्म कर्ममा फेसबुकमा फोटो हालेर सबै कुरा गर्छौँ, अपनाउन त सबै अपनाइरहेको छौँ।
अब म हो गर्छु,
तर किन चाहिँ हामी साँच्चीकै चाहिँ त्यसमा प्रतिबद्ध कटिबद्ध भएर लागेका छैनौँ, देखाउनका लागि मात्रै गरिराखेका छौँ कि? जस्तो दसैँ बहिष्कार गर्ने पनि छन्, दसैँ मान्ने पनि छन्, पहिलेभन्दा धेरै भए दसैँ मान्ने।
हो छन्,
न्यु रोडमा जानुभयो भने त्यहाँ दसैँको लागि सामग्री किन्नेको भिडभाड छ।
हो
तर हाम्रो धर्ममाथि दसैँ मान्न हुन्न, कालो टिका लाउनुपर्छ भन्ने पनि त्यत्तिकै बढिराखेका छन्, बलिको विरोध गर्नेहरू पनि त्यत्तिकै बढिराखेका छन्।
बढिरहेका छन्, हो
अब धर्मको विरोध गर्नेहरू पनि छन्, धर्मनिरपेक्षै मुलुक बनाइसके।
हो
तर फेरि अब सामाजिक सञ्जाल खोलेर हेर्नुहोस्, यताउता हेर्नु, बडो धर्म माने पनि देखिन्छ। के भइरहेको यो अहिले?
होइन। अब समाजमा के भयो भने मान्छेले आफ्नो अस्तित्व खोज्दैछ। अब हामी अस्तित्वविहीन हुने हौँ कि भन्ने हाम्रो जुन पुस्तालाई डर छ। तर हाम्रो पुस्तान्तरण भइसकेपछि हाम्रो जुन आउने पुस्ताहरू छन् त हामीले के पुस्तान्तरण गर्दैछौँ त
तपाईँले भनेको मातृदेवो भव, पितृदेवो भव र गुरुदेवो आचार्यदेवो भव भन्ने त अहिले त सुन्नै छोडे, हाम्रो बच्चा बच्चीलाई थाहै छैन। यो कहाँ सिक्ने त?
थाहै छैन हो।
यो
त त्यसले गर्दाखेरि अब हो यस्ताका लागि हामीले धर्म संस्कार संस्कृतिको संरक्षण गर्नुपर्छ, हाम्रा पुराना धरोहरको संरक्षण गर्नुपर्छ भनेर अहिले समावेशी कन्या गुरुकुल सुरु गरेको छ।
पर्छ पर्छ।
किनभने पुरुषलाई हामीले संस्कार दियौँ भने ऊ एक्लै मात्रै शिक्षित हुन्छ। 10 जना परिवार छन्, छोरो मान्छे शिक्षित भयो भने आफू मात्रै शिक्षित हुन्छ, परिवारका सबै अशिक्षितै रहन्छन्। तर एउटी नारीलाई हामीले उचित शिक्षा दियौँ र संस्कार दियौँ भने उसले 10 परिवारका सम्पूर्ण परिवारलाई उसले शिक्षित बनाउँछ।
होइन, संस्कार त शून्यमा आइसक्यो नि त हाम्रो। हिजो संयुक्त परिवारमा बस्दा त्यो घरको वातावरण कस्तो थियो, आज छुट्टा भिन्नै भएर बसेको छ, धर्म कर्म संस्कृति थाहै छैन, पूजाआजा छैन, शङ्खघण्ट बज्न छोडे, अब मान्छेले चन्दन सन्दन लाउन छोडे, टिका लाउन छोडे।
शून्यमा आइसक्यो हो, छोडो
अब यसरी कसरी हुन्छ त? यो त बर्बाद भयो त। हेर्नु त,
हो। यही बर्बादीलाई कसरी रोक्न सकिन्छ, कसरी धर्म जागरण गर्न सकिन्छ र समन्वय गर्न सकिन्छ? अहिले व्यापार हो।
धर्म व्यापार भयो, पैसा कमाउनेका नाममा यज्ञहरू गरिन थालिए, ठेकेदारले गर्न थाले
अहिले त धर्म यज्ञका नाममा ठेकेदार भयो, यज्ञलाई ठेक्काको माध्यम बनाइयो।
हो। त्योबाट जोगाउन के गर्ने त?
अब यसका लागि चाहिँ जोगाउनको लागि अब त्यस्तो प्रकारको कुरीतिहरूलाई, त्यस्तो प्रकारको कुप्रचारहरूलाई त्यसलाई चाहिँ चिरफाड गर्दै यो यज्ञ भनेको त यस्तो हुनुपर्दो रहेछ, यज्ञ भनेको नमुना यो रहेछ, यसरी गर्दाखेरि पो राम्रो हुने रहेछ भन्ने किसिमको हामीले त्यही प्रकारको यज्ञ गर्न खोजेको यहाँ।
अब हामी जस्तो यहाँहरूले पनि यज्ञ गर्दै हुनुहुन्छ, यो यज्ञ कार्तिक महिनामा यहाँहरूले सुरु गर्दै हुनुहुन्छ, विश्व कल्याण, राष्ट्र शान्ति, गौ संरक्षण, पितृद्धार भनेर यहाँहरूले भन्नुभएको छ यो विराट ज्ञान महायज्ञ।
हो
अब यज्ञ भन्दा बित्तिकै तर्सिनु पर्ने भयो के?
हो,
यहाँ कस्ता यज्ञ हुन थाल्यो भने तैँले यति दान गरिस् भने तेरो फलानो स्वर्णाक्षर अथवा अब चाँदीका अक्षर अथवा तँलाई यो रथयात्रा यस्तो तालले चाहिँ प्रचार हुन थाल्यो। अब भ्रष्टाचार गरेको पैसा, करोडौँ पैसा कमाएको मान्छेले लाख रुपियाँ बुझायो भने त्यो भ्रष्टाचारको पैसा पनि त्यहीँ चढ्ने भयो, अपराध गरेको पैसा पनि त्यहीँ चढ्ने भयो।
ऊ ठुलो दानी भयो।
यो त यस्तो तरिकाले धर्म हुन्छ भने
धर्मको लागि अहिले धर्मध्वज भनिन्छ यसलाई। धर्मध्वज भनेको धर्मलाई नाश गर्ने प्रक्रियाहरू यो सुरु भइसकेको छ र त्यसले गर्दाखेरि कसरी बचाउन सक्दछौँ, त्यही कारणले सनातन धर्म सम्बन्धका जगद्गुरुहरू, सन्त महन्तहरू र धर्मगुरुहरूलाई एकत्रित गरेर हामी त्यो एउटा हामी समन्वयात्मक गरेर चाहिँ त्यसमा त्यो विषयमा हामी परामर्श पनि गर्ने, एउटा चाहिँ सङ्कल्प पनि गर्ने, त्यसलाई मन्थन पनि गर्ने र वास्तविक चुरो कुरोलाई, तथ्यलाई, धर्म भनेको कि यो रहेछ, संस्कार भनेको यो रहेछ, संस्कृति भनेको यो रहेछ भन्ने जनतालाई बुझाउन।
अब त धर्म कर्म अन्तर्गत यस्ता यज्ञहरू व्यक्तिगत रूपमा त मान्छेले गर्नै नसक्ने भयो, त्यो पैसाको अब उसलाई जो गर्ने गाह्रो भयो, गरेका यज्ञहरूमा पनि मान्छे जान नसक्ने भयो, पैसा त त्यहाँ तोकिने भयो यति चढाउनु पर्छ भनेर।
तर यहाँ हामीले त्यस्तो प्रकारको कुनै गरेका छैनौँ, यो हुँदैन।
अनि यहाँहरूको चाहिँ कस्तो हुनेछ यो, जस्तो यो यहाँ कस्तो
हामीले त्यस्तो प्रकारको उहाँहरूलाई कुनै जबरजस्ती छैन। उहाँहरूले हाम्रो चाहिँ के अनुरोध रहन्छ भने प्रत्येक घरको एउटा भेटी जति छ 1 रुपियाँ, एउटा धूप, एउटा फुलको थुङ्गा श्रद्धा अर्पण होस् पितृका नाममा। तपाईँले यति नै दिनुपर्छ उति नै दिनुपर्छ भन्ने जबरजस्ती छैन, तर यज्ञमा आउनुहोस्, यो यज्ञलाई हेर्नुहोस्, यसका चाहिँ महत्त्वलाई बुझ्नुहोस्। यो पितृधाम हो, यो नेपालमा रहेको पितामह तीर्थ, पितामह समूह तीर्थ नास्ति सौम्य महितले स्कन्द पुराणले व्याख्या गर्यो। त पितामह समान तीर्थ संसारमा कहीँ पनि छैन। यति ठुलो तीर्थ हुँदाहुँदै आज हामी नेपालीहरू निदाएका छौँ, सुतिरहेका छौँ। त यो पितामह तीर्थलाई हामीले उचाल्न सक्यौँ भने हाम्रो राष्ट्रमा धार्मिक, सांस्कृतिक पर्यटनलाई पनि यसले चाहिँ मद्दत पुग्नेछ। यहाँका सम्पूर्ण मानिसहरूले चाहिँ काम पाउनुहुनेछ, युवाहरूलाई पनि काम पुग्नेछ।
यहाँ आएर दर्शन गर्दा के पाइन्छ?
हो, दशगया समगेयम तद्भूमि स्पर्श मात्र त पिण्डदानम शतगुणम तत्र चेत विधिवत यथा। 10 गया समान पुण्य त यहाँ टेक्दा मात्रै पाइने रहेछ। शास्त्रले भन्यो, शास्त्रको वचन मान्ने कि नमान्ने? हामीले मानेको त शास्त्रका वचनका आधारमा हाम्रा संस्कार, संस्कृति, परम्पराहरू जो सनातन धर्मका आचरणहरू बनेका छन्, यम नियम आसन ध्यान प्राणायामहरू शास्त्रकै आधारमा बनेका हुन्। त शास्त्रको वचनलाई हामीले मान्दाखेरि, तर हाम्रो शास्त्रमा फेरि यसो भनिरहँदाखेरि ती गलत हुन्, ती चाहिँ रूढिवादी हुन्, अन्धविश्वासी हुन् भन्ने पनि छैन। त्यहाँ विज्ञान छ। हाम्रा शास्त्रमा कुनै पनि कुराहरूको जो यो कर्म गर भनेर भनेको छ त्यो चाहिँ विज्ञान छ त्यहाँभित्र। हामीले नमस्कार गर्नुमा पनि विज्ञान छ। नमस्कार गर्नु, हात मिलाउन त देखाइदियो नि कोरोनाले, देखाएन र?
नमस्कार पनि फेरि कसैले यसरी गर्छ, कसैले यसरी गर्छ, कसैले यसरी गर्छ,
होइन, यसरी गर्ने हो। यो हृदयमा, हृदयको माथिल्लो भागमा यसो गरेर त्यो त नमस्कारै भएन नि, त्यो त उयो तँलाई उ भयो भने ठोकिदिन्छु भने जस्तो आयो।
कसैले एउटै हात उठाइदिएर नमस्ते गरिदिरहेछ।
त्यो चाहिँ कोही मुड्की देखाउने, कोही यसरी हत्केला देखाउने, त्यो चाहिँ तर्साउने कुराहरू भयो, त्यो होइन।
यहाँ गरेको यज्ञको प्रभावले, यहाँ त हवन पनि होला, हवन गर्दा देवी देवता खुसी हुन्छ, प्रकृति खुसी हुन्छ भन्ने हामी प्रकृति पूजक पनि हो।
हुन्छ हो।
यो ठाउँमा यो भूमिमा गरेको यज्ञको प्रभावले के हुन सक्छ?
अब त्यहाँ हामीले राखेका छौँ नि विश्व कल्याण, राष्ट्र शान्ति, र यसका कर्ताहरू सबै तपाईँ हामी सम्पूर्ण नेपालीहरू, कुनै व्यक्ति होइन, एक व्यक्ति होइन कर्ता।
कर्ता को हो यसको?
जो आउनुहुन्छ शुद्ध भएर आउने, पवित्र भएर आउने, म कर्ता बस्छु, म सङ्कल्प गर्छु भन्नुहुन्छ, उहाँले गर्ने। हामीले कसैलाई त्यो जबरजस्ती तैँले कर्ता बस्नुपर्छ, तैँले यति लाख रुपियाँ दिनुपर्छ, तैँले यति हजार दिनुपर्छ भन्ने त्यो होइन। त्यो 1 रुपियाँ दिने पनि कर्ता हो, करोड दिने पनि कर्ता हो, हाम्रो लागि समान हो। किनभने हाम्रो शास्त्रले वसुधैव कुटुम्बकम भनेको छ। पृथ्वी नै एउटा चाहिँ परिवार हो, पृथ्वी नै परिवार हो भने को क्रिस्चियन छ, को मुस्लिम छ, कोही हिन्दू छ, कोही बौद्ध छ, यो विभाजन कहाँबाट आयो? जाति
यहाँ कुल्चिँदा मात्रै पनि पितृहरू खुसी कसरी हुन्छन्?
पितृलाई शुद्धता चाहिन्छ।
यहाँ कुल्चिँदा
कुल्चिँदा खुसी कसरी हुन्छन् भन्दाखेरि पितृको एउटा आशा के हुन्छ भने त्यहाँ पुगेपछि मेरो लागि केही गर्छ भन्ने, किनभने पितृका जुन सभासद छन्, यमराजका सभासदहरू पितृहरू हुन्, ती पितृहरू तपाईँका अग्निस्वाता, सोमपाहरू, वरिषदहरू, अर्यमा भए, सोम भए, यम भए, अग्नि भए, यी आएर तपस्या गरेको भूमि हो यो। विश्वदेव बसेर तपस्या गरेको यो पितामह तीर्थ। र सम्पूर्ण तीर्थहरूका जति पनि पितृहरू छन् ती पितृहरू हामी जस्तै बडा दसैँ भन्छौँ नि, होइन र? बडा दसैँमा हामी कहाँ पुग्छौँ?
कोर्टमा पुग्छौँ हामी।
हजुरबाकामा पुग्छौँ, होइन र?
ए टिका लाउन
टिका लाउन, आशीर्वाद लिन, होइन र? बुवाको भन्दा पनि हजुरबा ठुलो हो नि त, हजुरबाकामा भेला हुन्छौँ। त त्यस्तै प्रकारले यो पितृहरूको साधना गर्दाखेरि पितृहरू भेला हुने ठाउँ यो।
सधैँ 24 घन्टा पितृहरू यहाँ हुनुहुन्छ
हामीले आह्वान गरेपछि पितृहरू यहाँ आउनुहुन्छ, किनभने आह्वान मन्त्रको शक्ति छ नि त, शुद्धता भाव हो, किनभने भाव चाहियो क्या, शुद्धता चाहियो क्या। नजाने कि स्वरूपमा आज आए भगवान्, त्यो भावबाट भक्तिबाट कुनै पनि हाम्रा कर्महरू भक्तिबाट चाहिँ र समर्पणबाट चलेका छन्।
भनेपछि हामी भौतारिनु पर्दैन।
पर्दैन,
अब हामी धाम खोज्न हिँड्नु पर्दैन।
कहीँ पर्दैन। धाम यो पितृधाम हो। जस्तै धामहरू छन् नि, चार धाम नेपालमै छन्। हजुरलाई म निवेदन गरौँ, चार धाम यो
तर बद्री र केदार त यहाँ छैनन् नि,
छैन नि त, त्यो उहाँका चार धामहरू उहाँहरूले व्याख्या गर्नुभयो। यहाँको त मैले भने नि त, यहाँका पाँचवटा खण्डहरू स्कन्द पुराणका खोइ त किन गायब भए?
चार धाम नेपालमै छन्।
नेपालमा छन्।
यो पनि एउटा धाम हो
यो पिताहरू पितृहरूको चाहिँ धाम हो, यो पितृहरूको, देवताहरूको होइन। यहाँ देवता पनि हुन् त, पाशुपत क्षेत्र हो होइन, फरक पर्छ अलिकति देवता र पितृमा अलिकति।
होइन? पितृ भनेकै देवता हो नि त।
पितृ भनेका गोत्र प्रवर्तक हुन्छन्, देवता गोत्र प्रवर्तक हुँदैनन्। तपाईँको इन्द्र गोत्र होइन, तपाईँ भारद्वाजको सन्तान हो, होइन र?
हो,
भारद्वाज कसको छोरा हुन्? बृहस्पतिका छोरा। बृहस्पतिले कहाँ बसेर तपस्या गर्नुभयो? सोमाद्री पर्वतको तलहटमा बसेर तपस्या, काली गण्डकीको किनारमा। उहाँको सन्तान हो नि तपाईँहरू त। पछि भारद्वाजी त्यहाँबाट उठेर चाहिँ प्रयागराजमा जानुभयो, होइन र? त्यसले गर्दाखेरि यो गोत्र प्रवर्तक ऋषिहरू एक एव ऋषिर यावत प्रवरम स्वनुवर्तते, एक एक गोत्र प्रवरहरू चाहिँ एक एक ऋषिहरू जो आए नि क्रमैसँग। जस्तै नेपालमा हामीले सम्झिनु पर्यो भने नेपाल एकीकरण गरे पृथ्वीनारायण शाहले, अनि हामीले अर्को पृथ्वीनारायण शाहपछि एकैचोटि कसको नाउँ सम्झिन्छौँ?
महेन्द्रको
महेन्द्रको अनि वीरेन्द्रको, होइन र?
हो।
त्यस्तै यी प्रवर भए क्या, राजपरिवारका प्रवर भए, यस्तै खालका ऋषिहरूका पनि प्रवर भए क्या हाम्रा।
अब के यहाँ मान्छे चाहिँ जति बेला आउँदा पनि हुन्छ, 12 महिना जुनसुकै बेला आएर पनि दर्शन गर्न सकिन्छ।
हो, यो धाम हो नि। अब तपाईँलाई म भनौँ, होइन, म तपाईँलाई भनौँ, धाम, क्षेत्र, तीर्थराज र तीर्थ, चारवटा तीर्थका क्याटेगोरीहरू हुन्छन्, यसका चाहिँ तहहरू छन्।
कति बेला दर्शन गर्दा फल पाइने हो यहाँ?
तीर्थ भनेको ऋषि महर्षिहरू, देवताहरू परिभ्रमण गरेको, घुमेको, जहाँ पाइला टेकिए त्यो तीर्थ भयो। तीर्थभूताई साधव, जहाँ सज्जन ठुल्ठुला महापुरुषहरूले टेकिदिए त्यो तीर्थ भयो। जहाँ उहाँहरूले मन्दिर निर्माण गर्नुभयो त्यो तीर्थ भयो। जहाँ साधना स्थल बनाउनु भयो त्यो तीर्थ भयो। त त्यस्ता 100वटा तीर्थ मिल्दाखेरि एउटा तीर्थराज बन्दछ। जस्तै प्रयागराज तीर्थराज हो, तीर्थहरूको राजा, तीर्थहरूको राजा हो।
त्यो पनि हाम्रै देवघाटलाई पनि प्रयागराजकै नाम दिन थाल्यौँ त हामीले।
म भन्छु नि त, अब तीर्थ राजा, राजा त भयो, गुरु पनि चाहियो नि त, चाहिएन र? तीर्थगुरु चाहियो। तीर्थगुरुलाई भारतमा पुष्करलाई भनिन्छ। हाम्रो यहाँको तीर्थगुरु भनेको कागबेनी, काली गण्डकी र मैले भने नि काली र गण्डकीको सङ्गम, त्यो कागभुसुडीले गरेको होइन, कागलाई कथा सुनाएको होइन, कागले कथा सुनाएको होइन, त्यो गुरुहरूले प्रष्ट रूपमा चाहिँ अध्ययन गर्नुपर्छ। काली र गण्डकीको सङ्गम कागबेनी, बेनी भनेको भन्दा दोभान हो, त्रिवेणी होइन, दोभा नदीको मिलन हो, होइन र? त त्यो हाम्रो तीर्थगुरु हो, त्यहाँ गुरु हो क्या, तीर्थगुरु, तीर्थहरूको गुरु हो त्यो। अनि धाम भनेको पितृहरूको लागि धाम भनेको चाहिँ पितामह धाम यो हो। गोकर्ण पितृतीर्थ यो पितामह तीर्थ हो। त्यो बुबा, यो हजुर बुवा। अब हजुर बुवाकामा जाने कि हजुर बुवाकामा जाने?
हजुरबुवाकोमा गए त बुवा पनि भइहाल्यो नि।
बुवा पनि आउनुहुन्छ, होइन र?
हो,
अनि त्यसले गर्दाखेरि यसको महिमा किन उजागर भएन त अहिलेसम्म? र चार धाम म निवेदन गरौँ, मुक्तिनाथदेखि लिएर देवघाट धामसम्म यी धाम हुन्। धाम भनेका क्षेत्र, म भन्दै थिएँ, तीर्थबाट तीर्थराज, तीर्थगुरु, अब क्षेत्र, क्षेत्र भनेको भगवानले परिभ्रमण गर्ने एरिया।
तीर्थगुरु,
भगवान कति ठाउँमा चाहिँ घुम्नुभयो त र कतिलाई हामीले व्याख्या, शास्त्रले व्याख्या गरेर त्यसलाई क्षेत्र भनियो। यो पाशुपत क्षेत्र भगवान शिवले परिभ्रमण गर्नुभएको, बाराह क्षेत्र, बाराह क्षेत्र पनि हो, धाम पनि हो।
बराह क्षेत्र,
जहाँ भगवानको नित्य निवास छ त्यो धाम हो। धाम भनेको भगवानको घर हो क्या। भगवान बस्ने ठाउँ चाहिँ घर हो, धाम हो। देवघाट धाम हो, तीर्थराज होइन। तीर्थराज त्यहाँ त अलिक दिन गएर बसेर चाहिँ हिँड्दिन छन् देवताहरू, तर त्यहाँ धाम भनेपछि त शाश्वत त्यहीँ बस्नुहुन्छ नि भगवान त। दामोदर कुण्डदेखि लिएर मुक्तिनाथदेखि लिएर त्यहीँ बस्नुहुन्छ शालिग्रामको रूपमा, होइन र? शालिग्राम शिलाको रूपमा बसिदिनु भएको छ परब्रह्म परमात्मा। त हामी त्यसका पूजक हौँ। विश्वमा एउटै मात्रै यदि ढुङ्गो नै मान्छन् दुनियाँले भने पनि एउटै मात्रै शालिग्राम प्राप्त गर्ने भनेको कालीगण्डकी। अरूतिर दुनियाँमा कहीँ पनि शालिग्राम छैनन्। आजभन्दा 97 वर्ष अगाडि भारतमा साधु सन्तहरू आउनुभयो नेपालमा 150, र नेपाल तत्कालीन सरकारसँग अनुमति मागेर दामोदर कुण्डसम्म गएर यहाँबाट शालिग्राम लिएर जानुभयो र भारतका सम्पूर्ण ती तीर्थहरू, ती मन्दिरहरू जहाँ जहाँ अङ्ग्रेजले मुसलमानहरूले बुटजुत्ताले हानेर भत्काएका थिए मूर्तिहरू, घरहरू मन्दिरहरू भत्काएका थिए, मस्जिदहरू बनाएका थिए, ती ती ठाउँमा उहाँहरूले शालिग्राम राखेर चोख्याउनु भयो। त्यो क्षेत्रलाई चोख्याउनु भयो कि शालिग्राम राखेपछि मात्रै चोखियो। त्यो शालिग्राम जुन क्षेत्रमा रहन्छ 3 किलोमिटर वरिपरिको भूमि अभिमुक्त क्षेत्र बन्दछ। अभिमुक्त क्षेत्र भनेको त्यहाँ सूतक पनि लाग्दैन, ग्रहण पनि लाग्दैन, तारा अस्तले पनि केही गर्दैन, कुनै प्रकारको केही हुँदैन। त्यहाँ बसेर अनवरत रूपमा यज्ञ चलाउन सक्नुहुन्छ तपाईँले। अभिमुक्त क्षेत्र, त्यहाँ कुनै प्रकारको त्यो तारा अस्त, सूर्य अस्त मतलब जो औँसी पूर्णिमा मतलब जो तपाईँलाई ग्रहण सहन यसले केही पनि गर्दैन, लाग्दैन। त त्यस्तो भगवान शालिग्राम नेपालको एउटा गौरव हो र त्यो क्षेत्रमा हामी बसेका छौँ। हामीले बिर्स्यौँ धाम, हामीले मुक्तिनाथ धाम, बाराह क्षेत्र धाम, त्यो पनि धाम हो। रिडी क्षेत्र त्यो धाम हो, ऋषिकेश धाम हो, यी धामहरू छन्।
अब यो धामलाई विश्वव्यापी बनाउन संसारभर भएका वैदिक सनातनीहरूको आस्थाको केन्द्रबिन्दु बनाउन के गर्नु पर्ला?
अब यसलाई चाहिँ हामीले सबभन्दा पहिले त सबैलाई हामीले जोड्नु पर्यो। त्यसका लागि हामीले पहल गरिराखेका छौँ। विभिन्न साधु सन्त महन्तहरू, जगद्गुरुहरू, महामण्डलेश्वरहरू, भारतबाट शङ्कराचार्यहरू जो सनातन धर्मका प्रतिमूर्त रूपमा आस्थाका केन्द्रहरू छन्, तिनीहरूलाई हामी यहाँ चाहिँ गर्दछौँ। र हामीले एक महिनासम्म चल्ने यसमा भारतबाट शङ्कराचार्य,
यहाँ स्वयं संयोजक हुनुहुन्छ होइन त्यो महायज्ञको,
म स्वयं संयोजक छु, सुदामालाई संयोजक बनाएको छ, सुदामा एउटा संयोजक भनेर बसेको छ। र यसमा चाहिँ हामीले हम्पी शङ्कराचार्य भन्ने हुनुहुन्छ कर्नाटकमा, जसको 50 रुपियाँको नोटमा हम्पीको भारतले चित्र पनि राखेको छ अहिले आएर। र भारतले मान्ने भनेको सबै शङ्कराचार्यहरू सबभन्दा पूज्य शङ्कराचार्य उहाँलाई मान्दछन्, जसले मोदी आदि गरेका नेताहरूले पनि उहाँलाई चाहिँ नमन गर्छन्, पूजा गर्दछन्। उहाँ आउनुहुन्छ, उहाँको छत्रछाया रहन्छ। यहाँका जगद्गुरुहरू, मण्डलेश्वरहरू, महन्तहरू, हाम्रो यहाँदेखि लिएर दार्चुलासम्मका जति पनि सन्तहरू हुनुहुन्छ हामी उहाँहरूलाई हामी आमन्त्रण गर्दछौँ र हामी सातै प्रदेशमा यो यज्ञको प्रचारको लागि हामी पुग्दछौँ। त्यहाँ कमिटीहरू गठन गरेर यो धार्मिक क्षेत्रको विषयमा उजागर गर्दछौँ। र यहाँ बसेर यसो कथा वाचन गर्नको लागि राधिका दासी, ओम प्रकाश सुवेदी अनि राधाशरण हुनुहुन्छ, उहाँ अत्यन्तै प्रखर वक्ता हुनुहुन्छ। अनि यो अनुराधा पाण्डे हुनुहुन्छ, उहाँहरूलाई हामीले अनुबन्धित गरिसकेका छौँ। उहाँहरूले आएर प्रवचनको आफ्नो कार्यक्रम चलाउनुहुन्छ। त्योदेखि बाहेकमा केही समयको लागि कुबेर सुवेदी, हाम्रो चाहिँ यो दिनबन्धु पोखरेलहरू, अन्य कृष्ण चैतन्य कृष्ण स्वामीजीहरू, अनि अर्को गुन्जन स्वामीजीहरू, हामीले त्यो उहाँहरूलाई पनि आमन्त्रण गरेका छौँ। र यसरी सबै साधु सन्तहरू यही ठाउँमा यो जुन क्षेत्र छ खाली भएको क्षेत्र, त्यसलाई हामीले यहाँको समितिसँग चाहिँ अनुरोध गरेका छौँ र उहाँहरूले त्यसलाई चाहिँ प्रतिबद्धता जनाउनु भएको छ दिनको लागि भनेर।
यही ठाउँमा हुनेछ होइन?
र पितृयज्ञ हाम्रो यहाँ हुन्छ, निरन्तर रूपमा हाम्रो हवन हुन्छ, यज्ञ हुन्छ र प्रवचन कार्यक्रम त्यहाँ रहन्छ। र हामीले यहाँबाट सम्पूर्ण हामी कुनै पनि मानिसहरूलाई धर्मका आधारमा, संस्कारका आधारमा, जातिका आधारमा कुनै प्रकारको भेदभाव नगरिकन जब वसुधैव कुटुम्बकम भन्छौँ भने हाम्रो लागि त सबै परिवार समान हुन्। किनभने न रक्तस्य न मांसस्य न श्वासस्य न चास्थिन न जातिरात्मनो जाति व्यवहार प्रकल्पिता। रगतको कुनै जाति छैन, श्वासको कुनै जाति छैन। यस तपाईँले फेर्ने श्वास र मैले फेर्ने श्वास एउटै हो। मेरा मुखबाट निक्लेको श्वास तपाईँको नाकबाट भित्र छिर्छ, तपाईँले बाहिर निकालेको श्वास मेराबाट भित्र छिर्छ। हामीले हावामा बाँधिएका छौँ, हामी हावाका प्राणीहरू हौँ। माछो पानीमा बाँधिएको छ, हामी हावामा बाँधिएका छौँ, हावाले बाँधेको छ हामी। त्यसै कारणले हामी पनि पशु हौँ क्या।
एक प्रकारले नाकी लगाएको छ नि त, हावाले नाकी लगाइदिएको छ हामीलाई। त्यो नाकी लगाउन जुन दिन हावाले छोड्छ त्यो दिन हाम्रो यह लीला समाप्त हुन्छ यहाँबाट। त्यसको मालिक भनेको पशुपति, हामी त्यसका मतलब जो सन्तानहरू र हाम्रो जात सबै मानव जात हो र सबैलाई बराबर रूपमा सबैलाई आमन्त्रण छ।
सम्पूर्ण मानव जातिलाई यहाँहरूको आमन्त्रण छ।
हामी जातका आधारमा, धर्मका आधारमा, मजहबका आधारमा कसैलाई भेदभाव गर्नु हुँदैन।
अन्तिममा मैले केही सोध्न छुटाएका विषय छन् र भनौँ लागेको केही छ भने भनिदिन सक्नुहुन्छ।
अब यो यति महान पितृधाम पितामह तीर्थ, यो प्रभावतीको महिमा, यसको विषयमा जो हुने प्रवचनहरू छन्, यहाँ एक महिनासम्म चल्ने यज्ञहरू छन्, त्यो यज्ञमा फेरि यहाँ अन्न पोलिँदैन। तण्डुलेन कृतम यज्ञम दरिद्रम उपजायते भनिएको छ। चामलबाट यज्ञ गर्नु हुँदैन भनेको छ शास्त्रले, पुराणहरूले। तर हामी चामल पोल्छौँ, तर यहाँ त वनस्पति, शुद्ध वनस्पतिबाट, घिउ वनस्पतिबाट, तिलजौबाट मात्रै यज्ञ हुन्छ। त यस्तो प्रकारको अत्यन्तै सात्विक वैदिक यज्ञ यहाँ हुन्छ, जुन यज्ञलाई राष्ट्र योगी नरहरिनाथले 3 महिना बसेर कल्याणीसँग बसेर कोटि होम गर्नुभयो, स्वीकार्नुभयो। उहाँले नै कल्याणी देवी तिमी बाहिर निक्लिनुहोस्, उहाँलाई पूजा गर्नुभयो कल्याणी नामकरण गरेर योगी नरहरिनाथले। माधवानन्द शङ्कराचार्य आएर चाहिँ पूजा गर्नुभयो। त ठुला ठुला सन्तहरूले उहाँको मान्यतालाई, उहाँको जुन एउटा सिद्धान्त उहाँले नै हो, चामल नपोल, शास्त्रमा चामल पोल्ने विधान छैन भनिदिनु भयो। र त्यहाँ चाहिँ योगीजीले त्यसलाई पनि अनुमोदन गर्नुभयो, हो शास्त्रमा विधान छैन, तण्डुले न कृतम यज्ञ दरिद्रम उपजायते, चामलले यदि यज्ञ गरिन्छ भने दरिद्रता उत्पत्ति हुन्छ, त चामलको प्रयोग हुँदैन। चामल त अन्न हो नि, अन्नात् भवन्ति भूतानि, अन्नबाट त प्राणीहरूको उत्पत्ति हुन्छ, प्राणीहरूले खानुपर्छ, अग्निमा त वनस्पतिबाट हो। त त्यसले गर्दाखेरि यज्ञात् भवति पर्जन्य, पर्जन्यात् अन्न सम्भव, अन्नात् भवन्ति भूतानि, यज्ञ कर्म ब्रह्म समुद्भव। अनि यज्ञबाट नै पानी पर्दछ, हामीले त्यसलाई प्रयोग पनि गरेका छौँ। र यज्ञबाटै अन्नहरूको उत्पत्ति हुन्छ, वर्षाबाट अन्नको उत्पत्ति हुन्छ, अन्नबाट प्राणीहरूको चाहिँ वृद्धि हुन्छ, पुष्ट हुन्छन् प्राणीहरू, र यज्ञ नै सर्वोत्तम हो। त्यसैले यज्ञ सहयज्ञ प्रजाश्रेष्ठ। सहयज्ञ, यज्ञमा तीनटा पाटाहरू छन्, एउटा देवार्चना, एउटा सङ्गतिकरण र एउटा दान। तीनटा मिलेपछि मात्रै यज्ञ हुन्छ। देवताले पनि यज्ञ गरे, दैत्यले पनि यज्ञ गरे, अनि मानवले पनि यज्ञ गरे, तर यज्ञको फल अलग अलग पाए। देवताले पूर्ण पाए, मानवले आधा पाए, दैत्यहरूले थोरै पाए। दैत्यले गएर सोधे ब्रह्मालाई, हामीलाई किन पक्षपात पितामह भन्दाखेरि, अब यो कुरा छोडिदेऊ, पर्सि भण्डारा छ, त्यो भण्डारा खान आउनु तिमीहरू सबैजना भन्नुभयो, हुन्छ भनेर आए दैत्यहरू। लाइनमा बसाइदिनु भयो, अनि सबैलाई भोजन परोसियो, प्रसाद दिइयो। अनि उहाँले के भन्नुभयो भने, यो हातलाई यसरी खुम्च्याउन पाइँदैन है, नखाइकन यो हात नखुम्च्याइकन खानुहोस् भनेपछि अब सकेनन् नि, माथि लगेर छोडे, सबै शरीरभरि लाग्यो, जुठै जुठो भयो, त्यो पुरा त भित्र प्रवेश गरेन, हटाइदिनु भयो। ऋषिहरूलाई बोलाउनु भयो, ऋषिहरूलाई भन्नुभयो, लु तिमीहरू भोजन गर्नु, प्रसाद ग्रहण गर्नुपर्छ। ऋषिहरू बस्नुभयो। त्यसैले हामीले भोजन गर्दाखेरि भोजनमा सबभन्दा पहिले हजुरलाई थाहा होला, हाम्रो आमाहरूले पहिले अग्निलाई चढाउनुहुन्थ्यो, गौग्रास निकाल्नुहुन्थ्यो, अनि भूत प्रेत पिशाचलाई भनेर पहिले बाहिर मन्साइदिनुहुन्थ्यो, होइन र? अनि मात्रै अनि ऋषिहरूलाई अब आफ्नो पतिलाई अथवा आएका गुरुजनहरूलाई खुवाउनुहुन्थ्यो। त त्यहाँ पनि त्यही दैत्यहरूलाई पहिले मन्साएपछि अनि ऋषिहरू बस्नुभयो, ऋषिहरूलाई भन्नुभयो, अब तिमीहरूले यो खुम्च्याउन चाहिँ पाउँदैनौ। ऋषिहरूले त्यसरी नै बस्नुभयो, मिलेर चट्ट उठाउनुभयो, यहाँ खुवाइदिनु भयो, यता होइन यहाँ खुवाइदिनु भयो, सोझो हात यसलाई पार्दै पाइँदैन नि त खुम्च्याउन, यहाँ खुवाइदिनु भयो। त्यहाँबाट उहाँले हजुरले अर्कालाई खुवाइदिनु भयो, अर्कोले अर्कोलाई खुवाइदिनु भयो, त मिलेर यसरी बसेर एकले अर्कालाई खुवाइदिएर सबैजनाले खानुभयो। यही हो सहयज्ञ भनेको। दैत्यहरूलाई सम्झाउनु भयो, तिमीहरूले आफू मात्रै खाउँ, म खाउँ मै लाउँ मात्रै गऱ्यौ, मारण मोहन स्तम्भन वशीकरण यस्ता यज्ञहरू तिमीहरूले गऱ्यौ, तान्त्रिक यज्ञहरू गऱ्यौ, त्यसले गर्दाखेरि फल तिमीहरूले पाएनौ। ऋषि महर्षि र देवताहरूले सहयज्ञ सहकरण गरेर, सहजीकरण गरेर, सङ्गतिकरण गरेर, सहना भवतु सहनौ भुनक्तु सहवीर्यम करवावहै भन्ने वेदको मन्त्रलाई आत्मसात गरेर यज्ञ गर्नुभयो र त्यसले गर्दाखेरि उनीहरूले पूर्ण फल पाए र तिमीहरूले पनि त्यसमा चाहिँ सुधार गर्यौ भने पूर्ण फल पाउँछौ भनिदिनु भयो। त्यसले गर्दाखेरि यज्ञमा तिनवटा कुरा हुनु आवश्यक छ। देवार्चना हामी सबै गर्छौँ, दान पनि गर्छौँ, तर सङ्गतिकरण गरेका छौँ कि छैनौँ? आफ्नो आत्मा लागि त्यहाँ माइकमा चाहिँ नाम चढाउनका लागि मात्रै दान गरेको हो कि होइन? यो वास्तविक भित्र भावनाबाट गरेको, समर्पण गरेको हो।
त भित्रबाट भावनाबाट समर्पण गर्नुपर्छ यज्ञमा। सङ्गतिकरण भनेको यो हो। त त्यसैले सबैको कल्याण होस्, सबैलाई यही कुराहरू म निवेदन गर्न चाहेँ। र यो यज्ञ विशुद्ध वैदिक, सात्विक र साँच्चै यज्ञ चाहिँ यो रहेछ भन्ने हामीले त्यसलाई चाहिँ प्रयास गर्नेछौँ।
यहाँहरूलाई सफलताको अग्रिम शुभकामना पनि छ। यो सफल हुनु भनेको राष्ट्र सफल हुनुभयो, वैदिक सनातन धर्म सफल हुनुभयो। यहाँहरूले जुन पवित्र कार्य गर्न थाल्नु भएको छ,
ल, यति चुरो कुरो जस्तो एउटा चाहिँ महत्त्वपूर्ण राष्ट्रव्यापी अन्तर्राष्ट्रव्यापी एउटा मिडियामा बोल्ने अवसर प्राप्त गराइदिनु भएकोमा अब चुरो कुरोका जो हाम्रा चाहिँ पत्रकार हुनुहुन्छ, हाम्रा वरिष्ठ, हाम्रो आस्थाका भारद्वाज कुलीन उमेशजीलाई धेरै धेरै नमन र सम्पूर्ण चुरो कुरो परिवारका साथीहरूलाई नमन गर्दै सम्पूर्ण देश र अन्तर्राष्ट्रमा रहनुभएका आदरणीय भक्तजनहरू, चाहे हजुरहरू जुन धर्म सम्प्रदाय जहाँ बस्नुभएको छ, यो सबैको पितृहरू हुन्छन्।
यस्तो महत्त्वपूर्ण विषय चुरो कुरो मार्फत ल्याउने यहाँले अवसर दिनुभयो, यसको लागि पनि धन्यवाद।
सबैले पितृहरूलाई उद्धार गर्नुपर्छ। पितृहरूको प्रसादले मात्रै आयु प्रजाम धनम विद्यम स्वर्गम मोक्ष सुखानी च प्रयच्छन्त तथा राज्यम पितर श्राद्ध तर्पिता। पितृहरू खुसी भयो भने हाम्रा सम्पूर्ण इच्छाहरू पुरा हुन्छन्। हजुरहरूको चाहिँ कल्याण होस्, मङ्गल होस्, जय होस्, यहाँहरूका सन्तानहरू राम्रा भएर जाउन्। हजुरले पाप कर्म गरेर कमाएको सम्पत्ति छ भने 12 वर्ष 20 वर्ष पछाडि त्यो सम्पत्ति समाप्त भएर सन्तानहरू चाहिँ रोडमा निक्लिनु पर्ने हुन्छ, भिख माग्नुपर्ने हुन्छ। हिजोका रोडपतिहरू आज करोडपति भएका छन्, आजका करोडपतिहरू भोलि रोडपति हुँदै जान्छन्। त यो एउटा संसारमा चल्ने प्रक्रिया हो। त्यसैले सद्धर्म गर्ने, सत्कर्ममा लगाएको सम्पत्तिले चाहिँ कहिल्यै पनि त्यसलाई चाहिँ तलमाथि गर्दैन, बढ्दै जान्छ, वृद्धि हुँदै जान्छ। चरैवैती चरैवैती यहाँहरूको यात्रा अगाडि बढ्दै जाओस्, परिवारमा सुख शान्ति समृद्धि होस् र यहाँहरूको मनमा भक्ति रहोस्, राष्ट्रप्रतिको नेपाल आमाको प्रति भक्ति रहोस् र पितृधामप्रति आफ्ना पितृहरू पनि भक्ति रहोस्। वन्दे नेपाल मातरम, गावो विश्वस्य मातरः, गाई आमा हुन्, त्यसको पनि संरक्षण गरौँ, सनातनको संरक्षण गरौँ। हवस् त सबैलाई मेरो शक्ति ओम, जय श्री राधे।
हस् हस्।